नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा राजसंस्था पुनर्स्थापनाको आवाज उठ्न थालेको छ। राजसंस्था पक्षधरहरूका प्रदर्शन दिनहुँ बढिरहेका छन्। देशमा राजसंस्था फर्किन सक्छ भन्नेहरू एकातिर छन्, फर्काउनु पर्छ भन्नेहरू एकातिर छन्, अनि फर्कनै सक्दैन र फर्काउन हुँदै हुँदैन भन्नेहरू एकातिर छन्। हामी आजको यो संवादमा चाहिँ अलि फरक प्रकारको कुराकानी गर्दैछौँ वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। उहाँ राजाको सक्रिय शासनकालमा राजाको नेतृत्वमा रहेको मन्त्री परिषदमा मन्त्री हुनुहुन्थ्यो। वास्तवमा राजाका प्रति उहाँको बुझाइ के छ, राजाको स्वभाव कस्तो, राजाको क्षमता कस्तो, सोच कस्तो भन्ने विषयमा उहाँसँग आज म विस्तृत कुराकानी गर्दैछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यहाँसँग केही दिन अगाडि कुराकानी गरेको थिएँ, फेरि यो संवादलाई निरन्तरता दिउँ भनेर आज जोडिन मन लाग्यो। आज चाहिँ विशेष गरी यहाँसँग म, यहाँले त ज्ञानेन्द्र शाहलाई एकदम नजिकबाट भोग्नुभयो भनौँ न, उहाँकै नेतृत्वको मन्त्री परिषदमा काम गर्नुभयो। यहाँका आफ्नै प्रकारका बुझाइहरू छन् उहाँको क्षमता स्वभावदेखि लिएर विभिन्न सन्दर्भमा, म त्यसमा केन्द्रित हुन्छु। सबैभन्दा सुरुमा चाहिँ यहाँलाई मैले सोधेँ, ज्ञानेन्द्र शाह कस्तो प्रकारको व्यक्ति?
त ठिकै छ, तपाईँले भन्नु, म राजा ज्ञानेन्द्रको 2060 साल माघ 19 गतेको निर्णय पछाडि 20 गते बनेको क्याबिनेटमा म शिक्षा मन्त्री थिएँ, शिक्षा तथा खेलकुद मन्त्री थिएँ। अब मेरो चाहना चाहिँ शिक्षा तथा खेलकुद मन्त्री बन्ने थिएन। अब भित्री मेरो चाहना चाहिँ म प्लानिङ कमिसनतिर जान खोज्थेँ। म चाहिँ त्यो लामो त छलफल पनि भयो। अब मैले त्यतिखेर त्यसभन्दा अगाडि राजा ज्ञानेन्द्रसँग एकचोटि कि दुईचोटि भेट भएको थियो उहाँ राजा भएपछि। राजा हुनुभन्दा पहिले त्यति खासै भेट थिएन। अनि राजा भएपछि भेट भयो। अनि त्यतिखेर त राजकाजमा जाने, अब राजाले शासन हातमा लिने त केही कुरो भएको थिएन, केही मलाई छनक पनि थिएन, जानकारी पनि थिएन। एकैचोटि राजाले 19 गतेको घोषणा गरेपछि मलाई बेलुका बोलाइयो, अनि गएँ। अनि त्यतिखेरसम्म मलाई के लाग्थ्यो भने राजा भनेपछि त्यो बचपनदेखिकै एउटा इम्प्रेसन हुनसक्छ, राजा भने चाहिँ आफ्नै हुकुममा चल्ने अथवा जे भन्छ त्यही गर्ने, आफ्नै हुकुममा चल्ने भने आफूले जे घोषणा गर्छ त्यसै अनुसार चल्छ, राजसंस्था त्यस्तो हो यो एक। अनि राजसंस्थाले झुटो बोल्दैन अथवा ढाँट कुरो गर्दैन भन्ने इम्प्रेसन मलाई सानैदेखि थियो। किन म त्यतिखेरसम्म के थियो भने दलका नेताहरूले ढाँट कुरो गरेर मलाई हैरान बनाएको थिए। म कस्तो स्वभावको मान्छे मलाई आफूलाई लाग्छ, म जे लाग्छ त्यो भन्ने, जे भन्ने त्यही गर्ने, राम्रो भए पनि नराम्रो भए पनि भनेकै कुरो गर्ने हो जस्तो मलाई आफ्नो स्वभावमा लाग्छ। अब त्यो कहिले कहिले चाहिँ आफूले भनेको कुरो अनि अर्कोले समातेर मलाई हिर्काउँछन् पनि, किन लागेको कुरो ठ्याक्क भनिदियो, ए यसको त यस्तो परेछ भनेर त्यसैलाई हतियार बनाउने खालका नेताहरूबाट म पीडित थिएँ।
त्यसैलाई हतियार बनाएर लिन्छन्।
म चाहिँ अब धेरैजसो मनमोहनजी र मदनबाट अलिक कम, त्यहाँदेखि पछाडि माधव झलनाथ यिनीहरू सबैबाट चाहिँ अब त्यसमा पनि माधवजीसँग चाहिँ जे भनौँ मैले भनेकै कुरोलाई लिएर मलाई नै थपडाने काम उनीहरू गर्थे। त्यो यसले साँच्चै कुरो भन्नु भनेर चाहिँ होइन। त्यो वाक्क भएर म पार्टीबाट अरू धेरै कारणमा म चाहिँ खास गरी मैले त्यतिखेर पार्टीमा राखेकै कुरो के थियो भने अब सरकारमा जाने होइन, हामी माओवादी र राजाको बिचको भूमिका हामीले खेल्नुपर्छ। माओवादीलाई शान्तिपूर्ण गतिविधिमा ल्याउने, राजालाई निरङ्कुश प्रवृत्तिबाट यता तान्ने, यो बिचको भोलमा चाहिँ भूमिका चाहिँ एमाले खेल्यो भने चाहिँ त्यसले एउटा हाम्रो भूमिका पनि देखा पर्छ, त्यसमा एउटा शान्तिपूर्ण सङ्क्रमणको अवस्थामा पनि जान सकिन्छ भन्ने मेरो तर्कलाई माधवले चाहिँ के अर्थ लगायो, यो त राजा तर्क हो भने, जबकि पछि गएर उनी आफै निवेदन लिएर क्याबिनेटमा मन्त्री परिषदबाट जानको निम्ति तयार भयो मलाई निकालेपछि। त्यही कुरो बढाएर यत्तिकै कुरोमा कुरो चाहिँ देखाउने चाहिँ यो अब भित्री चाहिँ माधवलाई के लाग्ने भने मैले भने यो मान्दैन भन्ने।
अब त्यो त हो, म पोलिटिक्समा त अलिक तर्क पछ्याउने अनि अलिक साँचो कुरोको अझैमा जाने, फेरि धेरै ठुल्ठुला लफाजी हाँकेर पोलिटिक्स गर्न नसक्ने, सो गरिन सक्ने मात्रै काम भन्ने। अब मान्छेलाई के चाहियो भने त्योभन्दा धेरै अब आकाशै झार्ने खालका कुराहरू गर्ने, काम चाहिँ नगर्ने खालका नेताहरूको पटरी थियो। त्यसमा पनि जति ठुलो नेता भयो त्यति धेरै गफ हाँक्नुपर्ने जस्तो।
यहाँले माधव नेपालको सन्दर्भ जोड्नु, म त्यतातिर माधव नेपालको सन्दर्भ एकैछिन है हजुरलाई मैले रोकेँ।
सुन होइन जान्न अनि यो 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 कुरोले म है सुन
माधव नेपालको सन्दर्भ, राज संस्था, भारतको सन्दर्भका विषयमा पनि यहाँसँग म एकछिनमा सोध्छु त्यो अर्को।
त्यो ठिक त्यो गरौँला।
हजुर
यहाँ अहिले मैले भने यो प्रवृत्तिबाट म वाक्क थिएँ।
हजुर
अनि मलाई राजाप्रति लागेको पहिलेदेखिकै राजा वीरेन्द्रलाई भेट्दा पनि मलाई के लाग्यो, राजाले जे भन्थे त्यही गरे, राजाले भनेको कुरोबाट अलग कुरो वीरेन्द्रले मेरो सम्झनामा र मेरो उसमा मैले पहिलोचोटि राजा वीरेन्द्र भेट्दा पनि मैले सोचेँ भन्दा आकृति पनि फरक पाएँ। हामीलाई कस्तो लाग्थ्यो राजा भने चाहिँ एउटा अजङ्गको शैली होला, मान्छे जुङ्गा लामा लामा भएको अलिक रिसा खालको मान्छे, ढाङढुङ गर्ने, सेना चलाउने यस्तो प्रवृत्तिको पो हुनसक्छ भन्ने एउटा कोरा कल्पनामा राजा वीरेन्द्र भेट्दा त बडो सुडुल, भद्र, शिष्ट अनि चाहिँ मुसुक्क मुस्कुराएर कुरो गर्ने, जङ्गिएर कुरो नगर्ने खालको राजा मैले पहिले त व्यक्तिगत इम्प्रेसन मलाई त्यो परेको थियो। त्यहाँदेखि नै मलाई त्यो राजतन्त्र भन्दा पनि राजाहरूप्रतिको एउटा आकर्षण, यिनीहरू चाहिँ भनेकै कुरो गर्छन् भन्ने पर्या हुनाले यो माघमा 19 गते राजासँगको भेटमा अब त्यतिखेर राजा ज्ञानेन्द्रले मसित गरेका कुरो मलाई त्यतिखेर लागेर अहिले पनि राजाले त्यो गरेकै कुरो त मोरो डेमोक्रेटिक थियो। मान्छे उनले के भनेको थियो भने यो देशमा जो विप्लव भइराखेको छ, उहाँको भाषामा त्यतिखेर देशमा गडबडी, जे गडबडी भइराखेको छ यो राजनीतिसँग मिसिएको समस्या हो, यो शुद्ध सैनिक समाधान मात्रै यसले गर्न सक्दैन, गर्न सकिँदैन यसलाई। त्यस कारण राजनीतिक सोल्युसन खोजेर यसलाई समाधान गर्नुपर्छ र यसको समाधानको बाटो वार्ता नै हो। अब वार्ता पछाडि यसको समाधान गरेर चुनाव गर्नुपर्छ। निर्वाचनमा जुन दल आउँछ त्यही दललाई सत्ता बुझाउनुपर्छ। म चाहिँ यसैको निम्ति मैले यो कदम चाल्या हुँ र यसैको निम्ति चाहिँ तपाईँले मलाई सघाउनु पर्यो भनेर राजाको आग्रह आयो। अनि त्यहीमा चाहिँ कसरी जाने, के गर्ने, प्लानिङका कुराहरू मैले धेरै कुरो गरेर मलाई भने त ठिक छ, मैले सघाउनै पर्ने हो भने म प्लानिङमा बस्छु, अनि प्लानिङ कमिसनबाट सघाउँला। अनि त्यसबाट भन्दाखेरि राजाले के भने मसित वार्ता गर्ने मान्छे छैनन्, अनि वार्ता गर्ने मान्छे नभएको हुनाले तपाईँको भूमिका वार्ताकारको हुनसक्छ, त्यस कारण वार्ताकारको हुनु चाहिँ मन्त्रीमण्डलमै आउनुपर्छ भन्यो। अनि मैले भने वार्ताकारमा त बाहिरकै मान्छे पनि वार्तामा बस्न सक्ने भयो, त्यस कारण त्यो प्लानिङ कमिसन त्यति हुने हो भने प्लानिङ कमिसनै बसेर त्यो भूमिका निभाउन सकिन्छ। चाहिँ राजाले मसित मान्छे त छन् तर पोलिटिकल मान्छेहरू कम छन् भनेकै हो। अनि त्यो भनेपछि मलाई पनि के लाग्यो भने यो कुरो त ठिकै हो, किन द्वन्द्व छ देशमा, द्वन्द्व समाधान गर्नै छ। अब माओवादी पनि वार्ता गर्न तमतयार भएर त्यतिखेर नोकरसँग होइन मालिकसँगै वार्ता गर्ने भन्ने वक्तव्य आएको आइथ्यो। त यस्तो बेलामा मैले के भने त्यतिखेर म पार्टीबाट कुनै पार्टीको सदस्य पनि थिइनँ, किन पार्टीबाट कारवाही गरेर मलाई निकालिसकेको थिएँ, म स्वतन्त्र भएको एक वर्ष भइसकेको थियो। यो स्वतन्त्र नागरिकको हिसाबले मैले सोच्दा यो समाधान गर्ने भन्ने कुरो त एकदम राम्रो कुरो हो, त्यसपछि चुनाव गर्ने। अनि मैले त्यतिखेर मेरो स्पेस के होला त्यस पछाडि भन्ने कुरोमा त्यति धेरै ध्यान दिइनँ र मनमनमा मैले के ठाने भने एउटा यत्रो ठुलो जङ्चरबाट हल भयो, देशले मुक्ति पायो भने अब मेरो भूमिका के होला भनेर खोज्न लाग्नुभन्दा पनि कुनै भूमिका होला नभए चुप लाएर बसौँला म चाहिँ भन्ने मनमा सोच राखेर राजाले यी सबै कुरो भनिसकेपछि अनि शिक्षा मन्त्रालयमा आउनु पर्यो भने मैले शिक्षा मन्त्री नहुन र प्लानिङ कमिसनमा जान एक दुईचोटि कुरो पनि गरेँ, तर राजाको जोड चाहिँ समस्या शिक्षामा आउँछ, त्यहाँ भएपछि सबै भूमिका निभाउन सकिन्छ र प्लानिङ कमिसनकै कुरो त क्याबिनेटले गर्ने हो, पछि मिलाउन पनि सकिन्छ भन्ने कुरो राजाले भनेपछि अब मैले त्यही कुरो पत्याएर म क्याबिनेटमा गएर त्यसतिर मलाई के लागेको थियो भने राजा भरे हुन त अब त्यो क्याबिनेट बनाउने बेलामा चाहिँ अरू धेरै मान्छेको बिचमा छलफल होला त्यो पनि मलाई लागेको थियो। अनि त्यहाँ जाँदाखेरि पूर्व पञ्चहरू 5, 7, 10 जना मान्छेहरूको भेट भडक्का दरबारको चाहिँ त्यो वार्ता टोली त्यो सिंहदरबारभित्रै भित्र थिए। मैले चिनेका मध्येमा चाहिँ दानबहादुर साई मात्रै थिए, चाहिँ अरू टङ्क ढकाल र अरू रमेशनाथ पाण्डे पनि थिए।
रमेशनाथ पाण्डे लगायत पनि हुनुहुन्थ्यो।
म चाहिँ रमेशनाथ पाण्डे अरू अरू मैले चिनेका दुईवटा, दानबहादुर साई र रमेश ढकाल, के अरे हाम्रो रमेश पाण्डे, दुईवटा चाहिँ चिनेका पात्र पऱ्यो।
हजुर, पाण्डे भन्नुभयो,
अरू चाहिँ चिनेका पात्र थिएनन्, ती नै चिनजान भयो। बाहिर चाहिँ दानबहादुरले चिनाएपछि मैले चिनेको थिएँ। अब मैले त्यतिखेर झटक्कै सोचेँ भने राजाले यति गाउँका पहिलेका राष्ट्रिय पञ्चायत सदस्य भएका नभएका मान्छेलाई पनि सल्लाहको निम्ति बोलाएछ भने अलिक मिही पाराले नै सल्लाह गर्न खोज्छन् भने मैले उनीहरू चाहिँ यो ठाने। ती उनीहरू थिए। म एकछिन एक घन्टा जति कुरो गरेँ, राजा र युवराज दुइटै थिए। अनि यही कुरो भयो, सघाउनुपर्छ भन्ने कुरोमा शिक्षा मन्त्रालयमा आउने कुरो भयो र अब अरू को को मन्त्री आउँछन् भनेर मैले सोधिनँ। अब यसै गरी सायद कुरोकानी गर्ने होला, सरसल्लाह लिने होला, म चाहिँ एक दिनमा पछाडि चाहिँ क्याबिनेट बन्छ होला भन्ने ठानेर म त्यहाँबाट निस्केँ। निस्केर अलि उतातिर आएपछि राजाको सचिव पशुपति महर्जन आएर अब भोलि हजुरले 10 बजे आउनु पऱ्यो भने मैले किन भने, उहाँ चाहिँ 10 बजे सायद शपथ ग्रहण हुन्छ भने।
पशुपति भक्त महर्जन।
म झसङ्ग भएँ, शपथ ग्रहण हुन्छ अनि अरू मन्त्री खोइ त भने। अनि त्यो हजुरले देख्नुभएका त्यो मान्छे जम्मै मन्त्री हुन् भने। अनि म त यी चाहिँ सबै रुला ठेट्ना खालका मान्छेहरू ल्याएको छ, राजाले क्याबिनेट त गतिलो बनाउने भएन भनेर म निकै गम्भीर भएपछि अनि हजुरको कुरो मिलेन र भन्यो उसले सचिवले। अब मिलेन भनौँ यहाँसम्म आइसकेको छ, अब मिल्यो भनौँ यो जुन फेस त्यहाँ देखाएको छ यसले त राजनीतिक समाधान गर्दैन। मैले चाहिँ अलिक मभन्दा पनि अरू धेरै अलिक बुढापाका अलिक अनुभवी मान्छेहरू, अलिक सशक्त मान्छेहरूको टिम आएर खोज्या होला भन्ने ठानेको थियो। अनि एकछिन घोरीपछि अनि मैले अन्त्यमा के भने त म चाहिँ होइन के जाहेर गरौँ, के कुरो मिलेन भन्यो उसले। अनि मैले के ठाने भने ठिकै छ, यो अहिले नभए पनि त भोलि पर्सि कुरोकानी गरेपछि त राजाले अरू सुधार्लान्, किन यत्रो डेमोक्रेटिक कुरो गरेको छ भन मिलो मिलो भने मैले। भोलिपल्ट बोलाएँ त त्यही मान्छेहरू सबै क्याबिनेटमा आए। अब त्यहाँदेखि राजा मलाई लाग्छ 10-15 दिनसम्म राजा र मेरो दिनमा अथवा दिन बिराएर 1-1.5 घन्टा छलफल हुन्थ्यो, प्लानिङका बारेमा कुरो हुन्थ्यो, वार्ताको बारेमा कुरो हुन्थ्यो।
खास धेरै कुरा चाहिँ केमा हुन्थ्यो भन्नुहोस् त, जस्तो दिन बिराएर हुने कुरामा?
चाहिँ होइन त्यो त्यतिखेरसम्म त्यो 10-15 दिनसम्म मैले राजालाई बडो पोजिटिभ पाएको थिएँ, सरल पाएको थिएँ। अनि एउटा समस्यालाई समाधान गर्न मैले सत्ताप्रतिको धेरै आकाङ्क्षी भन्दा पनि समस्या समाधान गर्न खोज्ने सोच त्यो 10-15 दिन मसँग भएको कुरो कारणले मलाई त्यो इम्प्रेसन दियो। तर पछि चाहिँ राजा त्यहाँदेखि पछाडि आएर कीर्तिनिधि विष्ट र हाम्रो तुलसी गिरीलाई उपाध्यक्ष बनाइसकेपछिको राजाको त्यो पहिलेको सोचै बदलियो। अनि त्यहाँसम्म वार्ताका कुराहरू जे हुन्थ्यो ती कुरो पनि हराए, वार्ताका कुरा पनि हराए। अब धेरै कुरो चाहिँ राजाका मन पर्या मन पर्या क्याबिनेटका मान्छेहरूसँग अलग अलग कुरो हुने, अनि अलग अलग योजना बन्ने, अनि अरू भाया उनीहरू मार्फत मलाई कुरो आउने जस्तो कुरो हुन थाल्यो। अनि त्यसपछि मैले अनि राजाको त्यो अघिल्लो स्वभावभन्दा पछिल्लो स्वभाव बढ्न थाल्यो। मलाई के लाग्न थाल्यो भने राजा त्यहाँभन्दा पछि शक्ति सङ्ग्रहतिर लागे। अब शक्ति सङ्ग्रहको लागि भन्दा वार्तामा गएर शक्ति सङ्ग्रह होइन, अब दमनकै चक्र बढाएर शक्ति सङ्ग्रहमा जाने राजाको स्वभाव बढ्यो। त्यसबाट मलाई के लाग्यो, राजा अलिक भावुक र अलिक अस्थिर स्वभावको मान्छे लाग्यो। किन देशको समस्या कहाँ छ, कहाँ जानुपर्ने हो, त्यो 19 गतेको दिन 20 गते अथवा 3-4 दिनसम्म राजाको सोच समस्या समाधानतिरै त्यसै जाँदै थियो। अब पछि गएर समस्या समाधानभन्दा पनि आफ्नो सत्ता बलियो बनाउने अनि सोच बलियो हुँदै आयो। त्यसो गर्नको लागि त दलसँग पनि भिड्नु पऱ्यो। किन त्यो पहिलो दिनकै वक्तव्यमा मैले राजालाई भनेको थिएँ, म चाहिँ सरकार यो वक्तव्य त दलसँग कुरो गर्ने खालको पनि भएन, गाली गलौजतिर धेरै धेरै गयो, माओवादीसँग त वार्ता नगरी समस्या हल हुँदैन भन्ने सरकारको सोच अहिले छ, तर वक्तव्य त त्योभन्दा नेगेटिभ आएछ भन्दा वक्तव्य त सच्याउन सकिन्छ भने राजाले। अनि त्यो त साँच्चै हो, अर्को वक्तव्य दियो भने त्यो वक्तव्य त सचिन्छ। अब यो यतिसम्मको डेमोक्रेटिक कुरो भएपछि त समस्या समाधानमातिर लागेकै राजा मैले सोचेको थिएँ। तर पछि गएर तुलसी गिरीहरू ल्याएपछि वार्ताको कुरो हराउँदै गयो। अनि बाहिरतिरबाट आएका कुराहरू पनि राजालाई जति सुनायो, वार्ता सम्बन्धी कुरोको चाहिँ जिज्ञासा राजाको कम हुँदै आयो।
चाहिँ अब सैनिक कुरोहरूको क्याबिनेटमा हुँदैन थियो, अब को को अलग अलगै कुरो गर्थे। अब क्याबिनेटमै भन्दा पनि राजा र राजाका मन परेका मन्त्रीहरूको अलग अलग कुरोकानी पनि हुने, त्यो थाहा पनि नहुने। अनि त्यसले गर्दाखेरि स्थिति चाहिँ दमनतिर जाने स्थिति अगाडि आयो। त्यसबाट मलाई के लाग्यो भने त्यो स्वभाव पहिलेको भन्दा पछि गएर राजा अलिक निरङ्कुश बन्दै जाने प्रवृत्ति चाहिँ देखा परेको थियो। त्यसैले मलाई लाग्छ राजाको स्वभाव एउटा स्पष्ट एउटा दिशा लिएर समस्या समाधानमा जाने भन्दा अनि कताबाट हुन्छ आफ्नो महत्त्वाकांक्षालाई अझ बलियो बनाउने कुरोमा केही आफ्ना नजिकका मान्छेहरूले भनिदिएपछि बुरुको उठिहाल्ने खालको स्वभाव रहेछ भन्ने मलाई इम्प्रेसन परेको थियो।
यहाँले त्यो जस्तो 14-15 दिन चाहिँ दिन बिराएर या दिनौँ जसो जो राजासँग 1-1.5 घन्टा कुराकानी हुन्थ्यो या मन्त्री उहाँ मन्त्री परिषदको अध्यक्ष होइन राष्ट्र प्रमुखका रूपमा भनेर यहाँले भन्नुभयो, त्यति बेलाको त्यो जुन स्वभाव चाहिँ नि 14-15 दिन पछाडि डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्टहरूलाई उपाध्यक्ष बनाइसकेपछि दुईजना उपाध्यक्ष या अरूले राजाको कुनै ढङ्गले कान फुकेर या भनौँ राजालाई प्रभावित पारेर उहाँको त्यो स्वभावमा बदलाव ल्याउन सके भन्ने लाग्छ कि या के लाग्छ यहाँलाई?
अनि कस्तो तुलसी गिरीको स्वभाव भने उनी राजा जति शक्तिशाली हुन्छन् त्यति देश विकास हुन्छ भन्ने उहाँको मान्यता। पहिले काङ्ग्रेसबाट आउँदै 17 सालदेखिकै उहाँको मान्यता भने दल अथवा टिम चाहिँदैन, राजा बलियो हुन्छ, राजाले आदेश दिन्छ त्यही काम गर्नुपर्छ भन्ने मान्यताबाट उनी आएको। र यहाँ आएपछि तुलसी गिरीको मान्यता पनि क्याबिनेटमा आउने बेलामा सायद मलाई लाग्छ तुलसी गिरीलाई बोलाएकै चाहिँ प्रधानमन्त्री बन्न बोलाएको हो। सायद मलाई लाग्छ शरदचन्द्र शाह मार्फत तुलसी गिरीलाई इन्डियाबाट प्रधानमन्त्री बन्न यहाँ बोलाइयो। र यहाँ बोलाइसकेपछि अब यहाँ पछि के चलखेल अगाडि आयो, तुलसी गिरीलाई प्रधानमन्त्री नबनाएर राजा आफै प्रधानमन्त्री भए। अब मलाई लाग्छ त्यतिखेर तुलसी गिरीलाई ल्याउनुभन्दा पहिले आफूले क्याबिनेट लिएर पछि तुलसी गिरीलाई बनाउने हो कि जस्तो पनि लागेको थियो म चाहिँ। तर पछि त्यो पनि देखा परेन। अनि तुलसी गिरीलाई न यता उपाध्यक्षमा बनाएर ल्याएपछि अब तुलसी गिरी चाहिँ एक खालको सल्लाहकार बने। अब त्यो सल्लाहकार भनेको राजाको पावर अगाडि बढाउने चाहिँ, राजाको पावर अगाडि बढेपछि अहिले देशको समस्या भनेकै राजाको पावर घटेर पार्लियामेन्टमा जुन पावर लग्यो त्यसै कारण यो समस्या भएको भन्ने तुलसी गिरीको व्याख्यामा राजा कन्भिन्स हुन थाले। त्यो कन्भिन्स भएपछि अब तुलसी गिरी एक्लै जान नमान्दा साथी भनेर कीर्ति बाबुलाई लिएर गए। अब दुईवटा बुढे बुढा बसेर उनीहरूको कुरोकानी गर्ने। अब शर्त तुलसी गिरीको कतिसम्म मानेको थियो भने उनी मन्त्रालयमा नजाने, प्रधानमन्त्रीकै कार्यालयमा बस्ने। अब के कीर्तिनिधि पनि मन्त्रालयमा प्रधानमन्त्री कार्यालयमा बस्ने, सबै मन्त्रालयमा मन्त्रालय त दिएको छ, मन्त्रालयमा उहाँहरू नजाने। अनि राजाका औपचारिक फङ्सनमा तुलसी गिरी नजाने, किन उनी त्यो क्रिस्चियन धर्म लाग्या हुनाले जस्तो जन्मोत्सव आदिमा उनी नजाने, ती सबै कुरो राजाले उसलाई चाहिँ दिएको छ। तुलसी गिरी बस्ने घर चाहिँ सबै डेकोरेसन गरेर त्यसको घर भाडा लुगा बाटोदेखि त्यहाँ थाल बटुका भान्साका सबै कुरो राज्यले व्यवस्था गरिदिएको छ। अब त्यति मात्रै नभएर कीर्ति बाबुको त घर पनि उहाँको कुनै त्यो गाड घरहरू सबै अहिले भत्किएर छ, त्यो सबै बनाउने काम पनि राज्यले गर्यो। यति उहाँहरूलाई चाहिँ सहुलियत दिएर एउटा डेकोरमको रूपमा उहाँहरूलाई राखेको थियो। अब उहाँहरूकै सल्लाहमा राजा वार्तातिर भन्दा हिजोको मुड, अब मलाई एक हदसम्म के लाग्छ भने सुरुमा राजा आफू सत्ता आफ्नो हातमा लिएर वार्तै गर्न खोजिया हो कि भन्ने मलाई इम्प्रेसन थियो, परेकै हो। तर पछि गएर त्यो बाटोबाट राजा शक्ति सञ्चय गर्नमा अनि शक्ति सञ्चय गरेर दल पनि कमजोर हुने अथवा तिनीहरूलाई सिद्ध्याउने भन्दा पनि कमजोर पार्ने अनि माओवादीलाई पनि कमजोर पार्ने भएपछि आफू चाहिँ करिब 17 सालकै अवस्थामा जान सकिन्छ कि भन्ने परिकल्पना, त्यो चाहिँ तुलसी गिरीज्यू मार्फत आएको परिकल्पना हो, त्यसलाई चाहिँ वर्णन गरे जस्तो मलाई पछि लाग्यो। त्यही भएर त्यो वार्ताका कुराहरू कमजोर भए। म चाहिँ चाइनिज पक्षबाट पनि वार्ताका कुराहरू राजासँग नभएपछि मसित पनि आएको थिएँ। मैले त्यो कुरो भन्दा पनि राजा सुन्न तयार छैनन्। इन्डियाबाट पनि चाहिँ शिक्षा मन्त्रीसँग मेरो पेरिसमा भेट भएको थियो, इन्डियाको शिक्षा मन्त्रीसँग अर्जुन बहादुर के भन्ने थिए। अन्त उनले पनि बसेर कुरो गरौँ, काठमाडौँमा बसेर कुरो गरौँ, भाया चाहिँ एम्बेसी मलाई खबर पठाउनुहोस्, निम्ता पठाउनुहोस्, म काठमाडौँमै आउँछु, तपाईँसँग कुरो गर्छु, राजासँग कुरो गर्छु। म चाहिँ मैले जो व्याख्या गरेँ राजाले किन चाहिँ शासन आफ्नो हातमा लिए भन्ने व्याख्या मैले बुझेको के थियो भने जो राजाले मलाई भनेको थियो उहाँ चाहिँ अब यो माओवादी समस्या हल गर्ने र निर्वाचन गर्ने भनेको थियो। यही कुरो हो भने त हामीले राजाप्रति शङ्का गर्न त विषय नै छैन भनेर इन्डियन मन्त्रीको कुरा यो कुरो पक्कै हो भने ल म तपाईँसँग कुरो गरेपछि म राजासँग पनि कुरो गर्छु। यही कुरो हुने हो भने हामीले इन्डियामा जे भ्रम परेको छ राजाले चाहिँ शक्ति सञ्चय गरेर निरङ्कुश राजा हुनै चाहिँ यो गति चाल्या हो भन्ने जुन हामीलाई रिपोर्टिङ छ त्यो रिपोर्टिङ चिरिन्छ, त्यो चिरिने बित्तिकै समस्याको हल हुनसक्छ भन्ने चाहिँ हाम्रो अर्जुन बहादुर सिंहको पनि कुरो आयो। मैले आएर राजालाई भने त्यतापट्टि न बोलाउन चासो राखेँ न मलाई जान अनुमति दिए।
यहाँले आफ्नो एउटा पुस्तकमा लेख्नु भएको छ कि त्यहाँ राजाले सुनिरहे, हुन्छ पनि भनेनन्, हुँदैन पनि भनेनन्, र पछिल्लो दिन त यस्तो आयो कि बरु ढुङ्गो बोल्ला राजा बोलेनन् भनेर यहाँले त्यो शब्द प्रयोग गर्नुभएको थियो होइन।
त्यही पछि अलिक सिरियस कुरो आयो। पहिले जसरी छलफल हुन्थ्यो, मैले अघि भने सुरुको 15 दिनमा राजा दोहोरै छलफल गर्थे, धेरै प्लानिङका कुरा हुन्थे। अनि त्यति मात्रै नभएर त पछि सबभन्दा पछि राजाको सँगको मेरो लामो छलफल पोखरामा चैत 17-18 गतेतिर झन् 2 घन्टा 3 घन्टा जति राजा र मेरो बिचमा छलफल भयो। मैले त्यतिखेर स्थिति सिरियस छ, वार्ताभन्दा अर्को उपाय छैन, वार्ता नगरिकन अब सेनाले मात्रै जस्तै सुरुमा भनेको थियो यो राजाले मैले सिधै भनेको कुरो मैले फेरि त्यहाँ पनि दोहोऱ्याएँ, यो समस्या माओवादी समस्या भनेको यो सैनिक क्षेत्रले मात्रै समाधान गर्ने समस्या होइन, यो राजनीतिक मिसिएको समस्या हो। राजनीतिक समाधानको चाहिँ वार्तै गर्नुपर्छ भन्ने सरकारको जुन हुकुम थियो त्यही अनुसार पनि वार्ताभन्दा अर्को उपाय छैन भन्दा अनि राजाको कुरो के आयो भने त्यस्तो वार्तामा समस्या समाधान हुन्छ भन्ने तपाईँ केही ग्यारेन्टी गर्न सक्नुहुन्छ भन्ने। अनि भने सरकारले पोलिटिक्समा ग्यारेन्टी हुँदैन भने मैले किन अब माओवादीले यसो यसो गर्छ भनेर ग्यारेन्टी म कसरी मैले लिन सक्ने? अब वार्ताकारको काम भनेको त मिलिटर हुनसक्छ, लेनदेन पावरमा लेनदेन हुनसक्छ। अब माओवादीले के भन्थ्यो किन कुरो के भने राजैसँग कुरो गर्ने भएपछि त माओवादीले गणतन्त्र कुरो त छोड्ने भयो, गणतन्त्र छोडेर राजतन्त्र नै को दायरामा कुरो भएपछि राजतन्त्रको अधिकार कति र चाहिँ क्याबिनेटको अधिकार कति भन्ने कुरोमा केन्द्रित हुने भयो। यसमा बार्गेनिङ हुन सक्ला तर ग्यारेन्टी गर्न सकिँदैन भने मैले चाहिँ होइन वार्तै गर्ने भन्नुहुन्छ भने म 3 दिनमा 4 देखि 4 दिनको बिचमा माओवादीसँग भन्नुहुन्छ अथवा इन्डियासँग भन्नुहुन्छ अथवा काङ्ग्रेससँग भन्नुहुन्छ, यी तिनवटा मध्ये कुनै एकसँग वार्ता गर्न सकिन्छ। अब वार्तामा त कुरो वार्तामै टुङ्गिने हो, लेनदेनमा टुङ्गिने हो भनेपछि राजाले अन्त्यमा त्यसो भए ठिकै छ मै वार्ता गर्छु, तपाईँ मेरो भोलिपल्ट अस्ट्रेलिया कहाँ जानु थियो शिक्षा मन्त्रालयको कामले, अथवा आफ्नो काममा जानुहोस् हामी टुङ्ग्याउँछौँ भने। सबभन्दा लामो वार्ता भएको चाहिँ त्यही हो। तर त्यसबाट पनि के देखियो भने राजाले ल वार्ता गर भने भए सायद यो परिणाम आउँदैन थियो। किन मैले जे सूचना पाएको थिएँ चाइनिजहरूमा मार्फत पनि केही सूचना आएको थियो र माओवादीकै पनि केही सूचनाहरू आएको थियो। उनीहरू गणतन्त्र राजतन्त्र राखेरै समाधान खोज्न गइराखेका थिए। किन त्यतिखेर बाबुरामको र प्रचण्डको बिचमा पनि अलिक फरक, बाबुराम चाहिँ इन्डियन सुरुमा गणतन्त्रभन्दा जानै हुँदैन भनेर राजतन्त्रैसँग इन्डियासँग गयो भने धेरै भरि खेल हुन्छ, अनि बरु राज्यसँग बार्गेनिङ गरेर शासनमा जान सकिन्छ भने शासनमा जाने कुरो चाहिँ प्रचण्डको अलिक जोड भएको आवाज त्यहाँ पाइन्थ्यो। तर त्यो कुरोतिर राजाले बुझेनन्। राजाले चाहिँ पावरै माचा लिएर धेरै आउने, अलिक मलाई लाग्छ पावर हङ्ग्री कुरो अलिक धेरै भयो, जसले गर्दा पोलिटिकल मूल्याङ्कन हुन सकेन।
त्यो पावरको भोग चाहिँ उहाँमा सुरुमा होइन, जस्तो दुईजना उपाध्यक्ष जो उहाँले नियुक्त गर्नुभएपछि त्यसपछि चाहिँ त्यो भोग अझ अझ जागृत हुँदै गयो होइन।
म चाहिँ अझ अझ बढ्यो। किन किन
सुरुमा चाहिँ यहाँले जति बेला राजाको सङ्गत गर्नुभयो भनौँ न, मन्त्री परिषदमा यहाँ सामेल हुँदाका सुरुवाती दिनमा चाहिँ राजामा त्यो प्रकारको भोग थिएन,
होइन त्यति धेरै थिएन। अब राजामा भोकै नभएको त किन होइन भने उनी राजा भइसकेपछि अब काङ्ग्रेस एमाले जो यहाँका संसदीय दल थिए त्यो दल मार्फत मुभ नगरेर आफै मुभ गर्नमा अगाडि आए भन्दा केही खोप त थियो, ख्वाब त थियो, सत्तामा जाने ख्वाब, त्यो त रिक्स हो नि।
त्यति धेरै थिएन।
भनेपछि कि पार्लियामेन्टले नै जस्तो काङ्ग्रेस एमालेलाई नै सरकारमा राखेर त्यसो भने काङ्ग्रेसलाई नै सरकारमा, मैले त बुझेँ गिरिजा प्रसादलाई नै सब प्रधानमन्त्री बनाएर माओवादीसँग लडाउन लागेको भए त इन्डियाले माओवादी बोकेर गिरिजालाई फाल्न त गाह्रो हुन्थ्यो नि पोलिटिक्समा। किन दलीय सिस्टममा दललाई फ्यालेर त्यतिखेर त इन्डियाले पनि टेरोरिस्ट बनाएको थियो माओवादीलाई, अनि उसैले भनेको टेरोरिस्टलाई काँध हालेर गिरिजालाई माछा खतम पार्न इन्डियालाई जान गाह्रो हुन्थ्यो। मैले त्यो भने हो, म चाहिँ किन त्यो पोलिटिक्सको खास केही नर्म्स हुन्छ, राजासँग त्यो कुरो पनि भयो, तर राजा त्यो आफू पावर छोड्न तयार नहुने।
यस्तो हो, यसरी यहाँले भनेको कुरालाई यसरी बुझ्दा हुन्छ कि राजामा बिस्तारै बिस्तारै त्यो राजनीतिको भोग जागृत हुँदै गयो, तर राजनीति चाहिँ राजाले बुझेको होइन रहेछ।
बस बस म तपाईँहरूले भनेको ठिक्क कुरो चाहिँ भोग जाग्यो, राजनीति उनले नबुझायो।
हो,
राजनीति बुझेको भए त मलाई लाग्छ राजा दरबारले नै राजनीति नबुझेको कुरोमा त लामै कुरो हेर्नुहोस् न। 17 सालमा बिपीमा जुन एउटा निर्वाचन जितेर आएको एउटा अहम थियो, त्यो अहमलाई कुल्चिन राजाले बिपीलाई थुनेर एकछिन मानौँ, हुन्थ्यो हुँदैन थियो, अर्कोमा हुन्थ्यो भन्न त सकिने स्थिति होइन। त 33 सालमा बिपी आफै हन्डा ठक्कर खाएर इन्डियाबाट हायल कायल भएर राजासँग मेरो घाँटी जोडिया छ भनेर राजतन्त्र र डेमोक्रेसी सँगै नगए नेपाल टिक्दैन। आखिर बिपीको पुँजीवादी सोचमा त कुरो ठिकै हो, किन उत्तरतिर चिन छ जो साम्यवादी छ, जो अग्रगामी आर्थिक सुधारमा अगाडि लागेको छ, दक्षिणतिर इन्डिया छ, डेमोक्रेसी छ तर गरिबी छ। त यस्तो बेलामा राजाको कवच चाहिँ कम्युनिस्टलाई रोक्न काम दिन्छ भन्ने बिपीको मूल्याङ्कन थियो। अनि त्यो मूल्याङ्कनलाई पत्याइदिएको भए त दरबार यो सङ्कटमै आउँदैन थियो, ती गल्ती भयो। अब त्यसमा पनि पछि गएर राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि कुनै पनि मूल्यमा माओवादीसँग उनले वार्ता गर्नु पर्थ्यो, या त काङ्ग्रेससँग वार्ता गर्नु पर्थ्यो र काङ्ग्रेसलाई नै सरकार दिन जिम्मा लाउनु पर्थ्यो, या त माओवादीसँग कुरो गरेर सोल्युसन लिएर माओवादीलाई सरकारबाट ल्याउनु पर्थ्यो र माओवादी नै सरकारमा आएपछि अरूको दलको समस्या त निर्वाचनमा जाने कुरोभन्दा अर्को हुँदैन थियो। उहाँ चाहिँ त्यो पनि चाहिँ त्यो के हो भने त्यसो गर्दाखेरि पावर घट्छ भन्ने, सत्तामा बस्ने आफ्नो पावर घट्छ भन्ने थिङ्किङ चाहिँ दरबारमा धेरै आयो भन्ने मलाई लाग्छ। म चाहिँ अब किन बार बार कुरोमा यसो गरेर भने प्रधानमन्त्री छ, किन इन्डियासँगकै कुरोमा पनि राजाले बार बार इन्डियासँग कुरो गर्ने बित्तिकै उसले प्रधानमन्त्री छोड भन्छ भने त मैले भने सरकारलाई जसलाई चित्त बुझ्छ त्यसलाई दिए त भइहाल्यो नि। राजा त्यो कुरो तयार भएनन्। चाहिँ मैले आफूले पनि मागे होइन, राजालाई जसलाई विश्वास लाग्छ त्यसलाई चाहिँ प्रधानमन्त्री बनाएर लु डिलिङ गर भनेमा पनि समस्याको समाधान हुन्थ्यो। म चाहिँ त्यो गर्न पनि राजा तयार भएनन्। त्यस रूपले मलाई लाग्छ त्यतिखेर राजाको पहिलेदेखिको महत्त्वाकांक्षा बढ्दै गयो। अनि त्यसलाई मलाई त कता कता लाग्छ यो महत्त्वाकांक्षा बढाउनमा पनि बाह्य शक्तिको एउटा सेक्टर लागेको थियो,
त्यो बाह्य शक्ति भनेको चाहिँ इन्डियाको एउटा शक्ति भन्नुभयो।
भनेको इन्डिया नै हो। किन इन्डिया जहिले पनि नेपालमा डबल डिलिङ गर्छ। अहिले पनि मलाई लाग्छ यो जुन राजाको कुरो जो अगाडि आएको छ यो प्लेनली त्यही कुरो हो कि होइन, अहिले पनि टुङ्गो छैन।
यहाँले जस्तो मैले यहाँको बुकको सन्दर्भ कोट्याउँदै यहाँलाई केही प्रश्न गर्दैछु, जस्तो यहाँले त्यो आफ्नो पुस्तकमा लेख्नु भएको छ कि एकातिर इन्डियाको एउटा शक्तिले राजा ज्ञानेन्द्र शाहलाई विभिन्न ठाउँमा त्यो अभिनन्दन या केका लागि जानका लागि उक्साइरहेको हुन्थ्यो, अनि सँगसँगै माओवादीलाई पनि होइन है त्यहाँ चाहिँ अवरोध नगर है भन्ने ढङ्गले माओवादीलाई भन्थ्यो, त्यही भएर राजा निर्बाध रूपमा हिँडिरहेको थिए। भनेको एकातिर माओवादीलाई पनि हातमा लिने, साथमा लिने, उचाल्ने या केही गर्ने, अनि अर्कातिर राजालाई पनि उचाल्ने, त्यो काम इन्डियाले गरिरहेको थियो र ब्याकअपमा इन्डिया छ नि त भन्ने खालको भ्रम राजामा परिरह्यो र त्यसले बिगार्यो भन्ने यहाँको जो बुझाइ जस्तो मैले बुझेको थिएँ।
होइन, होइन त्यो अझै गरे चाहिँ के हो भने इन्डियाले दुईटा दल काङ्ग्रेस र माओवादीलाई अथवा एमाले सहितलाई यिनलाई एकजुटमा ल्याउनु निम्ति एउटा नयाँ ट्रिक सुरु गरे। नयाँ ट्रिक के सुरु गरे भने राजा कतिको तपाईँ पपुलर हुनुहुन्छ एकचोटि घुमेर देखाउनुहोस् न भने। म चाहिँ राजा अनि भ्रमणमा निस्के। यता माओवादीलाई के भन्छ राजाको भ्रमणमा क्र्याकर पनि नपड्काऊ भनेर भनिसकेपछि माओवादी चुप लागे। चुप लागेपछि मान्छेको एउटा राजा हेर्ने चाहना, मैले राजाकै सामने क्याबिनेटमा पनि भनेको थिएँ, त्यहाँ आएका मान्छेहरूमध्येमा 1-2% मान्छे त्यो राजाको 7-8 ठाउँको जुलुस थियो, मान्छे धेरै आएको थिए। यहीँ काठमाडौँमै भन्ने हो भने त जाउलाखाल यो राजा मलाई लाग्छ त्यो पुलबाट जाउलाखेलसम्म हिँडेरै राजा गए। त्यहाँ जाँदाखेरि 1-1.5 लाख मान्छे सडकमा थिए, मान्छे नआएका होइन, अथवा कसरी आए थाहा छैन, मान्छे आए। त्यो आए मान्छे मध्ये मैले पछि क्याबिनेटमा समीक्षा हुँदा राजालाई भने हो, म चाहिँ यहाँ आएका मान्छे सबैले तुलसीगिरीदेखि लिएर श्री 5 पृथ्वीनारायण शाहको प्रबल राष्ट्रवादी व्यक्तित्वको प्रभावले राजतन्त्र देशमा जुन छाबी भएको छ त्यसैको प्रभावले चाहिँ अहिले मौसु सरकारको नेतृत्वमा पनि मान्छे आएका हुन् भनेर त्यो राजतन्त्रको इतिहाससँग जोडेर सबैले व्याख्या गरे। म अन्तिममा चुप लगाएर बसी राजाले मलाई पनि सोधे भने म शिक्षा मन्त्री तपाईँ त के भन्नु भएन, त्यहाँ तपाईँ भनिने चाहिँ तुलसी गिरी र म मात्रै थियौँ, चाहिँ अरू सबैलाई तिमी तिमी भन्थे राजाले भन्छ। अनि मैले भने सरकार सब उहाँहरूले जे जे व्याख्या गर्नुभयो त्यो व्याख्यासँग म सहमत छैन, म चाहिँ त्यही भएर असहमत कुरो मैले किन राखिरहनु भनेर चुप लाग्यो भने होइन भन भन भने। अनि त्यहाँबाट मैले भने हेर्नु सरकार यहाँ आएका मान्छे मध्येमा 1-2% मान्छे माओवादी समर्थक छन्, ती किन आएका छन् भने त्यहाँ के हुन्छ भनेर हेर्न आएका छन्, रिपोर्टिङ गर्न आएका छन्। अब त्यसदेखि 2-3% मान्छे दलका छन्। अब यी पनि के त्यहाँ के हुन्छ आफ्नो आफ्नो दलमा आफ्नो आफ्नो ठाउँमा रिपोर्ट गर्नु पऱ्यो, त्यो रिपोर्टमा आएका छन्। त्यसदेखि बाहेक 95% मान्छे गाउँका निरीह मान्छे छन्, यी अराजनीतिक मान्छे छन्, सोझा मान्छे छन्। ती यहाँ नजिकै आएछन्, राजा हेर्न आएछन्, उनीहरूले राजालाई हेर्छन्, नजिकबाट नमस्कार गर्छन्, फुल चढाउँछन्, अनेक कुरो गर्छन् र ती त्यहाँबाट चाहिँ फर्केर उनीहरू आफ्नो घरमा जान्छन्। बेलुका राजालाई मैले यस्तो देखेँ, अब राजालाई मतिर हेरेर राजा हाँसी बक्से, यस्तो गरे उस्तो गरे, यिनी वर्णन दिनभरि गर्छन्, भोलिपल्टदेखि उनीहरू काममा लाग्छन्। अब त्यही कारण यो 95% मान्छे पोलिटिकल होइन, यो पोलिटिकल मुभमा काम लाग्दैन चाहिँ भनेपछि सबै मसित रिसाए क्याबिनेटका, तपाईँलाई चाहिँ उही 46 सालका मान्छे मात्रै काम लाग्छन्, अरू चाहिँ लाग्दैन भने रियालिटी त्यही थियो। म चाहिँ त्यो रियालिटी त्यतिखेर राजा पनि नबुझ्ने, म चाहिँ अब राजालाई पनि त्यो पछाडि चाहिँ के स्थिति आयो सुन, त्यसले के गर्यो सुन, त्यसले के गर्यो भने राजामा एउटा उत्साह आयो, म त देशमा पपुलर छु, अनि दललाई पनि निचोरेँ, माओवादीलाई पनि निचोर्ने काम अगाडि आए।
यहाँले त्यसो भन्दाखेरि राजाको प्रतिक्रिया के रह्यो? हजुर।
यो निचोरेपछि दल र माओवादी सबै इन्डियाको पहलमा एक ठाउँमा आए। त्यो एक ठाउँमा लाने कामकै निम्ति त्यो घुमाइ थियो, घुमाउनुको निम्ति भनिया थियो र उनी घुमाउँदाखेरि मासलाई त्यहाँ जानको निम्ति पनि विभिन्न कर्नरका प्रभावहरू प्रयोग भएका थिए, जसले गर्दा राजा ढुक्क परे कि मसँग यत्रो मास त इन्डियाले पनि मास देख्यो, अब म इन्डियाको समर्थन मतिर हुन्छ भनेर राजा दङ्ग परे। त इन्डियाले गरे चाहिँ के थियो भने यो भएपछि राजा त्यो आउँछ, उसले दललाई भेट्दैन, दललाई चाहिँ काङ्ग्रेसमा एमालेलाई त्यसमा त्यतिखेरै गिरिजाले 12-13 चोटि दरबारमा भेट्न खोज्छु भन्दा पनि राजाले भेट्न दिएनन्। अनि गिरिजा पनि ऊतिर दिल्ली पुगे, दिल्लीमा पुगेर प्रचण्डसँग कुरो, माधव पनि त्यहीँ पुगेर उनीहरूको गाँठगाँठ गर्नमा इन्डियामा यसरी त्यो डबल डिलिङ, एकातिर यसो भने राजालाई समर्थन गरे जस्तो गर्ने, अर्कातिर चाहिँ विपक्षीहरूलाई एक ठाउँमा राखेर राजा हुत्याउने काममा लाग्ने इन्डियन खेल त्यतिखेर प्रबल थियो। राजाले त्यो नबुझेकै हो। त्यो किन विश्लेषण गर्ने राजासँग मान्छे छैनन्, राजा मान्छे के थियो जसको विश्लेषण गर्छ उसको सुन्दै नसुन्ने, अनि जसले विश्लेषण गर्छ उसको नसुन्यो, अनि कसको सुन्ने भन्दाखेरि भूतपूर्व जर्नलहरू अथवा भूतपूर्व सेनाका अफिसरहरू अनि कर्मचारीहरू, गुप्तचरका मान्छेहरू, उनीहरू चाहिँ सबैको सोच एउटै के छ भने दरबारलाई बलियो बनाउने। दरबार बलियो बनेपछि उनीलाई खाना पनि सजिलो हुन्छ एक, अनि त्यति मात्र नभएर दरबार बलियो भएपछि हाम्रो शक्ति बढ्छ भन्ने उनीलाई विश्वास पनि छ कि त्यो 17 सालको सोच अहिले पनि त्यो कर्मचारीमा त्यही थियो। अब त्यो भएन, नभएपछि स्थिति डामाडोल भयो।
यहाँले जब त्यो रिपोर्टिङ भनौँ न एक खालको जुन यहाँले गर्नुभयो राजासँग, ताकि 95% यसरी, 2% यसरी, 2% यसरी, यति यति भनेर जे जे भन्नुभयो नि, त्यसपछि राजाको प्रतिक्रिया चाहिँ कस्तो आयो या उहाँले सुन्नुभयो त्यति नै हो?
राजा प्रफुल्ल थियो, राजा मात्रै राजा होइन, राजाले त्यहाँ भन्न त केही भनेन।
भनेको यहाँको प्रतिक्रियाका विषयमा यहाँको
अरू मन्त्रीहरूको जुन विश्लेषण आउँथ्यो त्यो विश्लेषणमा राजा मसक्क मस्किने, खुसी हुने, अनि अब मैले भन्दा चाहिँ राजाको अनुहार रातो हुने, कान राता राता भएर ठाडा हुने खालको स्वभाव रहेछ।
बोल्न चाहिँ बोल्नु भएन के?
अब बोल्नमा चाहिँ तपाईँले बेठिक भन्नुहोस् भनेर भनेनन्, तर अनुहारमा के देखिन्थ्यो भने यो अस्वीकृति छ भन्ने कुरो बुझिन्थ्यो। अब त्यो अरू मन्त्रीहरू त मसँग खन्नी नै गए, चाहिँ त्यो अवस्था थियो। अनि त्यो भने के हो भने राजनीतिक विश्लेषण गर्ने मान्छे प्रति उहाँको विश्वासै छैन। उहाँ चाहिँ अब अहिलेकै कुरोमा पनि भन्नु न, राजा अहिले इन्डिया घुमेका छन्, मलाई भन्यो भने त्यो वाहियात कुरो हो, राजाको व्यक्तित्व घटाउने कुरो हो। राजा यसै जिन्दगीबाट छुटकारा पाउने हो भने पनि देशभक्त भएरै, किन देशमा राजाको सबभन्दा पछिल्लो कदम भनेको देशमा राजा देशभित्रै बस्ने जुन निर्णय गरे, र विदेशीको खेलाउन बन्न म जान्न भने यो त राजाको सबभन्दा अन्तिमको देशभक्तिपूर्ण प्रमाणको एउटा पोइन्ट थियो। यस्तो महत्त्वपूर्ण पोइन्ट थियो कि त्यसले जिन्दगीभर मात्रै होइन कि राजतन्त्रको इतिहासलाई पनि एउटा पोजिटिभ बनाउँथ्यो। किन विदेशी गएको भएको भए त राजा विदेशमा गएको भए अहिले राजाको नाउँमा देशमा बमबार भएर पचासौँ हजार मान्छे मरिसकेका हुन्थे। किन राजाले भन्नु पर्दैन, अरू नै मान्छे पठाइन्छन् मान्छे। त्यो खेल हुन्थ्यो, त्यस खेलबाट त राजा बचिया छन्, देशमा ध्वंस त। त्यतिमा चाहिँ राजा जाँदाखेरि धेरै उद्योगपतिहरू, राजाका नजिकका उद्योगपति पनि बाहिर जान्थे, अर्थतन्त्र पनि डाँडोलो हुन्थ्यो। यी सबै कुरो त दरबारमा चाहिँ राजा त्यो चाहिँ बुद्धिमानी कुरो गरे। म चाहिँ अब त्योभन्दा पहिले त्यो वार्तामा चाहिँ बुद्धि पुर्याइदिएको भए त यो अहिलेको दुरावस्था, किन दुरावस्था भनेको राजाको पनि त्यो जिम्मेवारी हो कि उनले सही नीति लिइदिएको भए यो दुरावस्था आउँदैन थियो। चाहिँ सबैले अहिले दलका नेताहरूले जुन सङ्कट लिएर आछन् त्यो त यिनीहरूको कुबुद्धि हो। त यिनीहरूको कुबुद्धिले ठाउँ पाउने ठाउँमा त राजाको पनि गलत मूल्याङ्कन भयो। अनि त्यसले यो परिणाम अहिले अगाडि आएछ र देश अहिले सङ्कटमा त साँच्चै छ। राजाले जुन वक्तव्य दिए त्यो वक्तव्य
म यति बेलाको विषयमा एकछिनमा कुरा गर्छु। यति बेलाको विषयमा म त्यति बेलाकै सन्दर्भ जोड्न चाहेँ। यहाँ त्यो मन्त्री परिषदमा जाँदाखेरि सुरुमा चाहिँ राजाले ठिक गर्दैछन् है भन्ने त्यो निचोडमा पुगेरै जानुभयो। 15 दिन पछाडि चाहिँ यहाँलाई के पश्चाताप पनि सुरु भयो?
होइन। अब मलाई चाहिँ के लाग्यो, पश्चातापै भन्दा अब राजाले अहिले मानेनन्, अब छोडेर बाहिर निस्किँदा पनि समस्या त समाधान भएको छैन। अनि दल आफ्नो ठाउँमा छन्। फेरि म के भने छोडेर बाहिर निक्ल्यौँ, दल त्यस्ता परिपक्व छैनन् कि यसले चाहिँ एउटा विद्रोह गरेर आयो भन्नुभन्दा पनि यो दलमा खाना गएको थियो, खाना पाएर आयो भन्छन्। त्यहाँ पनि ठाउँ त स्थिति सामान्य कुरो पनि हुँदैन। त्यस कारण दलप्रतिको मेरो सामिप्यता पनि टुट्यो। अब मैले मेरो कोसिस के राजासँग अरू धेरै कोसिस गर्यो भने सायद अप्ठ्यारो बढ्दै गएपछि राजा सम्झिन्छन् होला भने, तर राजा त्यो सम्झिनेतिर भन्दा पनि अझ अप्ठ्यारो भिरतिर जाने कुरोमा अझ अगाडि गए, जसले गर्दा सम्झिएन। नसम्झेपछि अन्तिममा गएर सरेन्डरै गर्नुपर्ने स्थिति आयो। त्यो सरेन्डर भनेको त मलाई लाग्छ सेनाप्रति पनि राजाले नबुझ्या हो क्या। जहिले पनि सेना भनेको सानो शक्तिले ठुलो शक्तिको मातहतमा जान्छ। नेपालको सेना भनेको इन्डियन सेनाको समाधान सानो छ। यो सानो 1 लाख वरिपरिको सेना उता इन्डियाको 15 लाख सेनाको दबाबमा त अगाडि आउन सक्दैन। किन चिनियाहरू पनि खोलेर हामी तिमीलाई सुरक्षा गर्छौँ भन्न ठाउँमा सेनालाई त्यो सन्देश दिन सक्ने ठाउँमा त सेना पनि चाइनिजहरू पनि आइरहेका थिएनन्। त्यस्तो बेलामा पछि गएर चाइनिज इन्डियनहरू सेनाले दबाब दिने बित्तिकै राजालाई सेनाले छोडिदियो। यो चरित्र राजाले बुझ्दै बुझेनन्। सेना भने चाहिँ म जता लचारिएर गए पनि मेरै पछि आउँछ भन्ने राजाको मूल्याङ्कन रह्यो। म चाहिँ जबकि पर त्यो वैशाख 63 वैशाख 6 गतेको वक्तव्य पछाडि इन्डियन दबाब नेपाली सेनामाथि आयो। नेपाली सेनाले अब योभन्दा अगाडि बढ्न सकिँदैन भनेर राजासँग हात उठायो। हात उठाएपछि त गणतन्त्र आउनुभन्दा त अर्को उपाय रहेन। अब त्यही कुरो राजाले बुझेनन्। सेना मबाट छुटिन सक्छ किन भन्ने कुरो भन्दा पनि पृथ्वीनारायण शाहको पालादेखि नै सेना हामीले बनाएको, हामीले बनाएको सेना हामीलाई छोडेर कहाँ जान्छ भन्ने त्यो मोटो मान्यतामा सत्तामा भइरहँदा सेना राजासँगै हुन्थ्यो। सत्ता कमजोर हुँदै गएपछि सेनाले अर्को बाटो लिन सक्छ भन्ने मूल्याङ्कन आउँदै आएन। चाहिँ वार्ता गरेर समस्या समाधान भएन भने जटिल हुन्छ त्यो पनि सोचना आएन। चाहिँ अनि त्यो सबै कुरो के हो भने सिधा आफू पावरमा बस्ने, पावरलाई चाहिँ जति एकीकृत गर्यो इन्डिया पनि ब्यालेन्स हुन्छ भन्ने कुरो आयो। जसले गर्दा इन्डिया त खोजिराखेको थियो यहाँ कतिखेर राजतन्त्र अनपपुलर हुन्छ त्यतिखेर खराब कुरो पार्ने भन्ने कुरो त काङ्ग्रेस आइका पालादेखिको चलेको चल्ती नै थियो। चाहिँ त्यतिखेर पनि काङ्ग्रेस आइकै सरकार थियो। सायद काङ्ग्रेस आइको नभएको भए बिजेपीको भएको भए, किन हिन्दू राज्यको रूपमा नेपाल जुन थियो त्यतिखेर बिजेपीले त्यो बरु बचाउन सक्थ्यो होला राजतन्त्रमा चाहिँ। अब त्यो त त्यतिखेर थिएन, किन बिजेपी काङ्ग्रेसका एकै सरकार उसलाई त्यो पनि चाहिएको थिएन। चाहिँ अब राजतन्त्र हटाएर राजाको मूल्याङ्कन कमजोर भएकै हो।
भनेपछि राजाको क्षमता नभएको हो त्यति बेला, राजाको क्षमता नभएको भनेर भन्न मिल्छ?
कुरो त सार त्यही हो। अब त्यही शब्द किन प्रयोग गरौँ? राजाको विश्लेषण कमजोर भयो, राजनीतिक विश्लेषण कमजोर भयो, राजनीतिक विश्लेषणकर्ताहरूको सँगको सामीप्यता भएन।
खालि पूर्व ब्युरोक्रेट राजाका भारदार टाइपका मान्छेहरूको मात्रै सोच, भारदारले जहिले पनि राजालाई हजुर बनाएर अब चाहिँ बडा महाराजा बनाउनु भन्दा पछिको त उनीहरूको सोच हुँदैन। म चाहिँ अहिले पनि राजाका वरिपरि आउने सबैको के छ भने राजा ल्याउने, अनि राजा लिएर आएपछि राजालाई शक्तिशाली बनाएपछि हाम्रो पनि दुनु सोझिन्छ अनि देश पनि समृद्ध हुन्छ भन्ने उनीहरूको मान्यता छ। अब दुनु सोझिने एउटा कुरो होला, देश समृद्ध हुन्छ कि हुँदैन, आउँछ कि आउँदैन त्यो त भोलिका दिनमा छन्। कहीँ जनता नै जागे भने त कसको के लाग्दैन, जनता जागेनन् भने त वक्तव्यकै भरमा त आउँदैन स्थिति।
देशभक्तिको मामलामा चाहिँ कस्तो पाउनुभयो यहाँले त्यति बेला? देशभक्तिको मामलामा त्यति बेला राजा कस्तो र यति बेला कस्तो?
होइन, अहिले पनि अब कुरो त क्लियर भएको छैन। मलाई देशभक्ति राजासँग छैन त म भन्दिनँ। म चाहिँ देश डुबोस् बिगोस्, किन यो देशभक्ति र राजतन्त्रको कुरो के हुँदो रहेछ भने अब देश एकीकृत भयो भने राजा बलियो हुन्छ, राजा बलियो भयो भने देशभक्ति देखिन्छ। त्यो कुरो रिलेटेड छ के। जस्तो पृथ्वीनारायण शाहले सानो राज्यलाई ठुलो राज्य बनाउन खोजे, ठुलो राज्य बनाउन खोज्दा त युद्ध गरेर फेरि सानालाई ठुलो बनाउनु पर्यो। यसो हेर्दाखेरि त राज्य विस्तारको कुरो हो, त राज्य विस्तारको कुरोले राष्ट्रियता पनि त बनायो नि, जगायो नि। किन राज्य ठुलो भएर समृद्ध नभए त राष्ट्रवादी सोच पनि बन्दैन थियो। त्यस कारण त्यो एकै विस्तारको सवालले एउटा राष्ट्रवादी अभियान पृथ्वीनारायण शाहको पालामा भएको विकास गर्यो भने त्यही कुरो अहिलेसम्म दरबारमा जस्तो भनिन्छ नि त्रिभुवनमा जहाँ 7 सालमा इन्डिया जाँदा इन्डियाका कतिपय नेताहरूले त्रिभुवनलाई इन्डियाकै राष्ट्रपति बनाउन प्रस्ताव गर्दा पनि राजाले राष्ट्रपतिभन्दा राजै हुन तयार भए अरे। मैले सुने, यसमा चाहिँ आज डकुमेन्ट त त्यति होइन होला, अहिले विभिन्न व्यक्तिहरूले त्यो कुरो गर्छन्। किन त्यो भने के हो भने राजा हुँदा देश सोभरेन पनि हुने हो, त्योभन्दा पनि आफू पनि सोभरेन भइयो नि। राष्ट्रपति भने त इन्डियाको राष्ट्रपति आज हुन्छ भोलि त हट्छ, राजा त भइरहन पाइन्छ। म चाहिँ त्यस खालको सोच अहिले पनि मलाई लाग्छ। अब यो राजा ज्ञानेन्द्रमा अन्तिममा उनले विदेश नजाने जुन सोच राखे, जति श्री सम्पत्ति छ देशभित्रै छ, अब बाहिर जति भने पनि बाहिर त्यति ठुलो सम्पत्तिको स्रोत राजाको थियो भन्ने कुरो अहिले पुष्टि भएको छैन, छैन पनि होला। म चाहिँ देशभित्रै छ। अब देशभित्रै बसेर यही श्री सम्पत्ति भोग्ने र राष्ट्रियताको निम्ति बस्ने, अनि जस्तो त्यो मूल्याङ्कन आयो, जुन मूल्याङ्कन चाहिँ 63मा राजा बाहिर निक्लिँदाखेरि दुध काट्ने मान्छे धेरै थिए, अब अहिले राजा मन्दिर जाँदाखेरि नमस्कार गर्ने मान्छे बढेका छन् भन्दा यो त प्रगति छ नि, यो मूल्याङ्कन त ठिक थियो नि। चाहिँ त्यति मात्रै नभएर त्यतिखेरै राजा मलाई चाहिँ अपमान हुने हो भनेर विदेश गएको भए राजा सँगसँगै दुई चार दर्जनमा चाहिँ यहाँका सम्पन्न मान्छे पनि बाहिर जान्थे, त्यसले अर्थतन्त्र पनि बढाएको थियो। त्यति मात्रै होइन, विदेश बसेपछि विदेशीले राजालाई खेलाएर आन्दोलनको नाममा राजा ल्याउने नाममा यहाँ बम्बार्डिङ सुरु हुन्थ्यो, त्यो पनि रोकिया छ। त यो अन्तिमको यो कुरो पनि राष्ट्रवादी छ। त्यस आधारले राजाको सोच राष्ट्रवादी थियो भन्ने चाहिँ मलाई लाग्छ। तर यो नजाने चाहिँ के हो भने त्यस्तो राष्ट्रवादी राजाले यो भुटान र लखनऊ किन कुद्नुपर्ने
यति बेला?
यति बेला? त्यो राजा यहीँ बसिरहे, साँच्चैकै देशमा सङ्कट आयो र राजाको चाहना मान्छेले गरे भने त यहीँबाट आन्दोलनले राजालाई बोकिहाल्छ। अब आन्दोलनले राजालाई बोकेन भने राजाले माग गरेर मात्रै त उनी गद्दीमा जान सक्दैनन्, आफ्नो आम मान्छेले बोक्नु पर्यो। म चाहिँ 63को भन्दा ठुलो मास आएर राजाले हो भन्नु पर्यो। त्यो त यिनी स्वतन्त्र रूपले राजा यहाँ बसेको भए त्यो केही सम्भावना थियो।
अहिले जस्तो राज संस्था फर्कियो भनेदेखि धेरै समस्याको समाधान हुन्छ भनेर राज संस्था पक्षधरहरूले भनिरहेका छन्। यहाँका भ्रष्टाचारीहरूको त्यो दिनगन्ती सुरु हुन्छ, तिनीहरू खेदिने अवस्था आउँछ या तिनीहरू थुनिने अवस्था आउँछ देखि लिएर देशमा सुशासन, समग्रतामा सुशासन हुन्छ, राष्ट्र र राष्ट्रियता बलियो हुन्छ भनेर भनिरहेका छन्। अब त्यस्तो भन्नेहरूमा कति जसले हुन्छ नि राजालाई भेट्दै नभेटेका, भोग्दै नभोगेकाहरू पनि होलान्, कति भेटेका भोगेकाहरू पनि होलान्। मैले अघि नै भने यहाँले त राजालाई नजिकबाट यहाँसँग यहाँ रहनुभयो, उहाँकै मन्त्री परिषदमा रहेर काम गर्नुभयो, उहाँको त्यो क्षमता या सबै कुरालाई हेर्दाखेरि चाहिँ नि देशमा राज संस्था फर्कियो भनेदेखि के होला?
होइन, मैले चाहिँ राज संस्था भनेको कस्तो राज संस्था, किन अहिले पनि के देखिन्छ भने अनि 7 साल पछाडि आयो राज संस्था, संवैधानिक थियो, त्यस्तो राज संस्था हो कि? 46 साल पछाडि आयो राज संस्था, संवैधानिक थियो, चाहिँ त्यस्तो राज संस्था हो कि? अहिले गणतन्त्र आएपछि राष्ट्रपति बनाएको छ, त्यही राष्ट्रपति जस्तो चाहिँ राजा बनाउने हो, त्यो चाहिँ त्यस्तो राज संस्था मागे हो, यो क्लियर छैन एक। अब यसमा मलाई लाग्छ अहिलेको राष्ट्रपतिकै हैसियतको राजा लिएर आउने हो भने खोइ त त्यो अहिले राष्ट्रपति त छैन, कसरी विकृति अगाडि लिएर आएछ? अब राजा आउने बित्तिकै यहाँका विकृति कन्ट्रोल गर्ने हो भने त राजा सक्रिय भइहाल्छ चाहिँ, किन अब राजतन्त्र आएर यहाँका विकृतिमा हस्तक्षेप गर्ने हो भने अहिलेको राष्ट्रपतिभन्दा त पावरफुल हुने भयो। अब फेरि राजतन्त्रको एउटा सबभन्दा ठुलो रोग के हो भने पावर हङ्ग्री हुने दरबारको एउटा चरित्रै हो। त्यो 7 सालमा त्रिभुवन राणासँग जकडिएको त्रिभुवन उनी हुन्जेलसम्म चाहिँ उनी राजा हुन्जेलसम्म त्योभन्दा अगाडि बढेनन्। अब त्यहाँबाट छटपट्टिबाट निक्लेको महेन्द्र अगाडि आउने बित्तिकै 17 सालमा सारा पावर आफ्नो हातमा लिए। चाहिँ अब त्यो पावरलाई आन्दोलन आयो, इन्डियाको प्रेसर आयो, 46 सालमा फेरि राजा संवैधानिक बने। अब संवैधानिक बनेपछिको छटपट्टि त्यतिखेर अहिलेकै राजा ज्ञानेन्द्र जुन अधिराज कुमार थियो उहाँ लगायतमा जुन आएको छटपट्टि थियो त्यो छटपट्टिले दरबार खेल्दै थियो। त्यही खेल्नमा माओवादी जन्मियो अनि माओवादीलाई उपमा दिएर आफू सक्रिय हुन सकिन्छ कि भन्ने सोच दरबारमा आउन थाल्यो। किनभने त्यतिखेरको काङ्ग्रेसी सरकारले माओवादी दमन गर्न खोज्दा सेना प्रयोग गर्न राजाले नै दिएन फेरि। चाहिँ त्यतिखेरै सेना प्रयोग माओवादी त्यतिखेरै कन्ट्रोलमा आउँथ्यो। चाहिँ त्यो किन गरे भने चाहिँ माओवादी अगाडि आएपछि काङ्ग्रेस सिद्ध्याउँछ भन्ने भयो। यो त्यो पनि एउटा महत्त्वाकाङ्क्षा भयो। चाहिँ त्यसो भएको हुनाले दरबारमा चाहिँ त्यही मैले अघि पनि भने त्यो 63 सालमै राजाले सुरुमा समस्या समाधान गर्नको निम्ति टेक ओभर गरे, पछि गएर त शक्ति सञ्चयतिर गए, वार्ता छोडिदिए। भन्दा त्यो के हो भने सत्तामा गएपछि पावर हङ्ग्री भएर तपाईँले 10% पावर दिनुभयो भने 1-2 महिना फेरि त्यो 20%मा पुग्छ, 20% त्यो खालको चरित्र अहिले पनि दरबारमा छ। चाहिँ त्यस कारण अब एकदम यो कसैले भन्छ नि 10 वर्ष राजालाई पावरफुल बनाउने, मैले कहाँ एउटा आर्टिकल पनि देखाएको थिएँ, अनि 10 वर्षपछि राजा डेमोक्रेटिक हुने भने त्यो राजतन्त्रको त्यो क्यारेक्टरै हुँदैन। हेर्नुहोस्, किन अमेरिकन इलेक्सनबाट आएको राष्ट्रपति होइन कि अमेरिकाबाट इलेक्सनबाट आएको अहिले चाहिँ ट्रम्प छन्। ट्रम्पले उनले 4 वर्ष कि 5 वर्षको शासनमा एउटा जुन विधि प्रयोग गर्छन् त्यो अमेरिकनलाई मन परेन भने त अर्को राष्ट्रपति अर्को विधि लिएर आउँछ, त्यो सहज छ। त राजतन्त्रमा त्यस्तो सहज हुँदैन। एकचोटि सत्यमा जस्तो 7 सालमा चाहिँ राजा महेन्द्रले होला काङ्ग्रेसका कतिपय कमी कमजोरी नै थियो होला, त्यसलाई हटाउन भनेर अगाडि आएको मान्छे त 30 वर्ष निरङ्कुश रहनु पर्यो। अर्थतन्त्र के बलियो बनाउन खोजे पनि आखिर अर्थतन्त्रलाई त डेमोक्रेसीले कभर नगर्ने हो भने त्यो अर्थतन्त्र त अहिले बिक्दैन, अहिले सहज हुँदैन थियो। चाहिँ त्यो भएको हुनाले मलाई लाग्छ एकचोटि पावर पाएपछि राजतन्त्रलाई आन्दोलनै गर्नुपर्छ, उसले त्यो छोड्दैन। म चाहिँ अब त्यो भएको हुनाले यो राजतन्त्र कस्तो खालको राजतन्त्र त्यो टुङ्गो छैन। अब फेरि अहिले के भइराखेको छ भने राजाले वक्तव्य दिए, अब समस्याग्रस्त समाज छ, नभए राजाले 18 वर्षको गणतन्त्रको खिलाफमा देशमा यस्तो यस्तो विकृति छ भनेर भन्दा त्यो विकृति साँच्चै छ। त्यो साँच्चै विकृतिमा अब देश सङ्कटमा जाने भयो, मलाई साथ देऊ भन्दा देश थर्कन त प्रेस जगतबाट त देश थर्किया छ नि। यत्तिकै एउटै वक्तव्यमा मैले केही ठाउँमा भने पनि छु, हिजो माओवादी युद्धकाल बेलामा प्रचण्डको वक्तव्य, बाबुरामका वक्तव्यले एउटा थर्को ल्याउँथ्यो। तर यति अहिले राजा महेन्द्रको वक्तव्यले, ज्ञानेन्द्रको वक्तव्यले जुन थर्को ल्याएको छ त्यति थर्को त त्यो प्रचण्ड र बाबुरामको वक्तव्यले पनि ल्याएको थिएन। त्यस्तो थर्को ल्यायो भन्दा त्यो थर्को ल्यायो भने देशमा समस्या त रहेछ नि त। त समस्या समाधान गर्न नेताहरू अहिले पनि चासो राख्दैनन्। किन राजाको यो वक्तव्यले यत्रो तरङ्ग किन ल्यायो भन्ने कुरो सोचेर के कमी छ आफ्नो भनेर नेताहरू खोजेदेखि एउटा कुरो हुन्थ्यो। उनीहरू के भन्ने उल्टै राजालाई थुन्ने मार्ने कुरो गर्छन्, थुन्न पनि सक्दैनन्। त्यो
अहिले ठ्याक्कै यसैमा जस्तो अहिले नि अब धेरै अझ अगाडि बढ्न खोज्ने हो, चुप लागेर नबस्ने हो भनेदेखि हामी ठिक पार्छौँ भनेर प्रधानमन्त्रीदेखि लिएर यता प्रचण्डदेखि लिएर अरू धेरै नेताहरूले बोलिरहेछन् होइन। अहिले यो राज संस्थाको मुभमेन्ट बढ्दै जाँदाखेरि नि अहिलेको सत्ताले केसम्म गर्न सक्ला राजालाई?
होइन, तपाईँ ठिकै भन्नुभयो।
अब अहिलेका नेताहरूको जुन दुर्मुख अगाडि आएछ, यो भनेको त राजा ल्याउने नै कुरो हो। किन ल्याउने कुरो हो?
राजा ल्याउने चाहिँ कुरो
किन उनीहरूले टसल चर्काइसकेपछि उनले कारवाही गर्नु राजालाई थुन्ने हो, नजरबन्द गर्छन्। राजालाई नजरबन्द गरेको 15 दिनमा त मारामार सुरु हुन्छ नि। किन राजाका जति पनि हिजोका गल्ती कमी थिए ती हराउँछन्। मान्छेले के गर्छन्, राजा थुनु भनेर अब ढुक्क पर्ने मान्छेको सङ्ख्या कम हुन्छ। राजा थुन्यो, थुन्नु हुँदैन थियो भने मान्छे सडकमा धेरै आउँछन्। किन यो थुनिने प्रकृतिको त भएन। हिजो हाम्रो दुर्गा प्रसाद थुनिँदा पनि त मान्छे सडकमा केही आयो नि, चाहिँ अब यही हाम्रो लामिछाने थुन्दा पनि त मान्छे सडकमा केही आयो नि, त्यो त कजसहित आएको थियो, एउटा विकृतिसहित आएको थियो। अब अहिले राजा थुन्दा त राजालाई थुन्ने कारण त केही पनि छैन। राजाले शान्तिपूर्ण रूपले एउटा आह्वान गरेका छन्, देशमा अवस्था गम्भीर छ, आर्थिक अर्थतन्त्र गम्भीर छ, गरिबी चर्को अवस्थामा छ, नेपालीहरू विदेशमा गएर ज्यान फुस्काएर आएका छन् भन्ने राजाको त्यो भनाइ त सबैले ध्रुव सत्य मानेका छन्। त्यसमा त न सत्ता पक्षको काउन्टर छ, न आम नेपालीहरूको कुनै त्यसमा टिप्पणी छ। त यस्तो बेलामा यही भने बापतमा राजालाई थुन्ने हो भने त यिनीहरूको काल त 15 दिनमा आउँछ। म चाहिँ
तपाईँले केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर धेरै नेताहरूको सङ्गत गर्नुभएको छ है। अहिले अब उनीहरू सत्तापक्ष र प्रतिपक्षमा छन्, तर राज संस्थाको यो आन्दोलन चर्किँदै जाँदाखेरि उनीहरूका अभिव्यक्ति चाहिँ उस्तै उस्तै प्रकारको आइरहेका छन् कि तपाईँलाई के लाग्छ, आँट गर्छन् राजालाई नजरबन्दमा राख्ने, थुन्ने, त्यस्तो प्रकारको आँट गर्न सक्छन् यिनीहरूले, के लाग्छ?
छैन, त्यो मलाई त्यस्तो छ भन्ने लाग्दैन। अब हिजो यहाँ जनयुद्ध चलाएर बम्बईमा गएर लुक्ने प्रचण्ड, झापामा आन्दोलन हुँदाखेरि नैनीतालमा गएर बस्ने ओली, कुनै सुरवीर त छैनन् नि यिनीहरू। अनि चाहिँ माधव त कहिले जेलको मुखै नदेखा माधव, काहीँ पुलिसको पक्राउ पनि नपरेका मान्छे। अब यस्ता मान्छेहरू सुरवीर हुँदैनन्, छैनन्। त्यस कारण उनीहरू त्यति हिम्मत गरेर जाला जस्तो लाग्दैन। तर उनीहरूको यो वक्तव्यले एउटा सोलुसन खोज्ने कुरातिर नगएर टसल चर्काउने कुरोतिर त गएको छ नि। ल राजालाई नथुने पनि टसल चर्क्यो भने, किन अहिले टसल राजाको अनुहारले भन्दा पनि देशको समस्याले चर्काउँछ। देशको समस्यामा गरिबी छ, उहाँ चाहिँ विदेश पलायन छ, युवा शैक्षिक पलायन छ, अनि देशभित्र करप्सनमा चाहिँ सानो सानो इस्युमा करप्सन चर्किया छ, अनि नेताहरू सबै बदनाम छन्। यो कारण त राजाको वक्तव्य नआए पनि छँदै थियो नि, त्यो वक्तव्यले अलिकति उठाएको मात्रै छ। त्यस कारण मलाई लाग्छ राजालाई यिनले नथुने भने पनि अब यो राजाको यो आह्वानले एउटा चर्को त अगाडि लिएर आएछ। मैले त के भने अहिलेसम्म गणतन्त्र हिजो जति पपुलर थियो उसको पपुलारिटी घट्दो छ, गणतन्त्रको पपुलारिटी घट्दो छ। राजतन्त्र हिजो 63मा जति बदनाम भएको थियो उसको पपुलारिटी बढ्दो छ। चाहिँ एउटा ग्रोइङ रूपमा छ, एउटा डाउनिङ रूपमा छ। त यस्तो स्थितिमा नेताहरूले सोचेन भने त यिनीहरू सत्ताबाट फालिनुभन्दा अर्को उपाय त छैन। त्यसको एउटै कारण के हो भन्दा जनता जाग्नुपर्छ। राजाको भनाइले होस् अथवा यहाँ देशको समस्याले होस्, जनता सडकमा आयो भने चाहिँ स्थितिमा चेन्ज आउँछ। किन देश चाहिँ देश सङ्कटमा होइन, यो सिस्टम सङ्कटमा छ। अनि सङ्कट फेरिनुको लागि मान्छे सडकमा आउन सक्छन्। सडकमा आइसकेपछि अब कस्तो चाहिँ समाधान आउँछ त्यो त पछिल्लो कुरो होला, तर सिस्टमलाई सङ्कट त छ। हेर्नुहोस्,
अब के देखिरहनु भएको छ, एकातिर राज संस्था पक्षधरहरू सडकमा आइसके, अब उनीहरूको त्यो हुन्छ नि सङ्ख्या त्यो वृद्धि हुँदै गयो, प्रदर्शनहरू अझ बढ्दै गयो भनेदेखि गणतन्त्र पक्षधरहरूले पनि सडकमा त्यसै गरी मान्छेहरू पठाउलान्, प्रदर्शनहरू सुरु होला, देश मुठभेडतिर जाने सम्भावना धेरै छ हो।
होइन अहिलेसम्म म के देख्छु भने दुई चार दिनदेखि राजाको यो वक्तव्य पछाडि अब राजतन्त्रवादी पक्षबाट त आक्रोश सडकमा निकाल्न खोजेकै छन्। अब यसलाई काउन्टर गर्न सत्ता पक्षले, गणतन्त्रवादी पक्षले जुलुस निकाल्यो भने टसल चर्किन्छ। त यो टसल चर्क्यो भने जहिले पनि सत्ता पक्षले गरेको टसल सफल भएको छैन। चाहे तपाईँ 7 सालमा भन्नुहोस्, चाहे तपाईँ 46 सालमा भन्नुहोस्, चाहे 63मा भन्नुहोस्, सत्ता पक्ष त असफल हुँदै आएको छ। र अहिले पनि राजा भनेको त नागरिक राजा हो, ऊ त सत्ता विपक्षी हो। त्यो सत्ता विपक्षीको मासलाई सत्ता पक्षले आन्दोलन गरेर दबाउन सकेका छैन, किन ऊ आफू बदनाम छ, सत्ता पक्ष बदनाम छ। त्यो बदनाम भएको हुनाले अब दुइटै टसलमा अगाडि जाने कुरो गऱ्यो भने सत्ता पक्षले हार्छ। हेर्नुहोस्, चाहिँ त्यस कारण मैले अहिले त देखेँ भने हिजो पनि राजाले 63मा वार्ता गरेको भए, बिचको बाटो खोजेको भए राजतन्त्र जाँदैन थियो। अहिले पनि सत्तापक्षहरूले चाहिँ बिचको बाटो खोजेर समाधान कसरी गर्ने हो, संविधानमा के संशोधन गर्नुपर्ने हो, अथवा चाहिँ यी कुराहरूबाट सोल्युसन के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ भन्ने कुरोबाट बिचको समाधान उनीहरूले खोजेन भने त सडक तात्नुभन्दा त अर्को उपाय छैन। ढिलो छिटो तात्छै तात्छ।
अब समाधान जस्तो के होला र, ताकि के हुन सक्ने देख्नुहुन्छ? राज संस्था पक्षधरहरू राजा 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 भनेर भनिरहेछन्, राजा राज संस्था कि गणतन्त्र भन्ने विषय नै आयो यति बेला। अब बिचको बाटो के देख्नुहुन्छ तपाईँ?
अनि बिचको बाटो के हुनसक्छ भने अब यो बिचमा उकुसमुकुसीले सडक अलिक ततायो। यसमा 63को जत्रो नभएर 5, 7, 10 जिल्लामा 15-20 हजार मान्छे सडकमा आयो भने त्यति सडकमा आएपछि सेना कन्सस हुन्छ, किन त्यसले अराजकता ल्याउँछ। अराजकता ल्याउने भएपछि सेना कि त जनतालाई बन्दुक बोकेर जनताको विरोधमा आउनु पर्यो कि सेना अलर्ट हुनु पर्यो। अब मलाई लाग्छ नेपाली सेनाले अहिलेसम्म जनता भुट्न हिम्मतै गरेको छैन। हिजो 63मा पनि त राजाको पक्षमा लागेर चाहिँ 2 राउन्ड गोली चलाउन थाल्यो त मान्छे भाग भाग हुन्थ्यो नि, त्यो गरेर सेना तयार भएन। त्यस कारण अहिले पनि मलाई के लाग्छ भने अलिकति सडक तात्यो भने सेना अगाडि आउन सक्छ। अब सेनासँग त्यतिखेर दुईवटा विकल्प हुन्छ, चाहिँ कि त सेनाले यीमा चाहिँ नेताहरूलाई कराब झ्याप बनाएर राजा ल्याउनु पर्यो, कि त राजा ल्यायो भने भोलिमा फेरि राजतन्त्र बोकेर हिँड्ने शक्ति देशमा छैन भन्ने ठान्यो भने राजाले अब यो सेनाको बलमा संविधानलाई संशोधन गराएर राष्ट्रपति पद्धति आउन सक्छ। चाहिँ यी दुईवटा विकल्प छन् अहिले। राष्ट्रपति पद्धति आउने हो, चाहिँ यी नेताहरू बढारिन्छन्, किन गणतन्त्र गणतन्त्रै रहन्छ, उनीहरूको इस्यु पनि हराउँछ। अनि राष्ट्रपति पद्धति मार्फत तुरुन्तै चुनाव नभए पनि 1-2 वर्ष पछाडि चुनाव गर्ने रूपले चाहिँ भ्रष्टाचार र राजनीतिक सिस्टम बनाउन अगाडि जान सक्छ। अथवा सेनाले चाह्यो भने अनि राजतन्त्रै ल्याउँ भने त्यसको राजतन्त्रको लागि त देशी विदेशी शक्तिको पनि समर्थन चाहियो। अब राजतन्त्र ल्याउने इन्डिया चाइनाले समर्थन गरेन भने त राजतन्त्र पनि टिक्दैन। त्यो समर्थन भयो भने राजा पनि आउन सक्छ। चाहिँ राजा पनि आएर कति लामो टिक्छ, अलिक रिक्स नै रिक्स, त्यसमा रिक्स छ। त मलाई चाहिँ कता कता घटमा के लाग्छ भने यो आन्दोलन उठ्यो भने सेनाले देशमा राष्ट्रपतीय पद्धति सुरु गर्छ, अनि यी नेताहरू कारवाहीमा पर्छन्। अनि कारवाहीमा के के होला, सत्ताबाट हटाउने मात्रै होला कि चाहिँ भ्रष्टाचारमा लम्बा लम्बा चाहिँ 1-200 मान्छेहरू जेलमा जाने हुन्, त्यो कुरो हुनसक्छ। र
यहाँले भनेको त्यो राष्ट्रपति शासन चाहिँ नि अहिलेकै राष्ट्रपतिलाई सक्रिय बनाउने कि या अर्को केही के हुन्छ?
बनाउँदैन, अहिलेका नयाँ मान्छेलाई भइराखेका मान्छेलाई कसरी ल्याउँछ जस्तो मलाई लाग्दैन,
भनेको अहिलेकै राष्ट्रपतिलाई सक्रिय बनाउने कि अरू केही?
गराउँदैन। अहिले भइराखेका सत्ताका सत्तासीनहरू कोही पनि त सत्तामा आउँदैनन्, किन अहिले त जुन ल्याए पनि उस्तै छन् नि। चाहिँ सुकिलो अनुहार भरेको कुनै नेता त छैन। तल जुनियरबाट लिएर आयो भने उसले केही कमानै गर्न सक्दैन। त्यस कारण अब त्यतिखेर अब सेनाको सन्मुख को होला चाहिँ ठ्याक्कै अहिले फलानु चाहिँ आउला, यस्तो अनुहारको आउला भनेर के युट्युबवालाहरूले भन्छन्, म त त्यस्तो चाहिँ भन्दिनँ। मलाई त नयाँ अनुहार आउन सक्छ।
भनेको सेनाले शासन सत्ता हातमा लिन्छ र राष्ट्रपतिका रूपमा कसैलाई तोक्छ?
उसलाई लिएर आएर अनि दललाई फिल्ट्रेसन गर्न सक्छ, दललाई केही दिन चुप लाउन सक्छ। किन दलसँग आन्दोलन गर्ने नारा हुँदैन, किन उनले राजतन्त्र ल्याउने बित्तिकै राजतन्त्रको विरोध गर्ने नारा हुन्छ। अब गणतन्त्रै भएपछि त त्यो नारा पनि उनीहरूसँग हुँदैन। चाहिँ अनि भ्रष्टाचार गरेको छुट पाउनुपर्छ भन्ने नाराले त मान्छे पपुलर आन्दोलनमा जान सक्दैनन्। अनि त्यो स्थिति चाहिँ मलाई लाग्छ यो हाम्रो ग्राउन्ड रियालिटीमा हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो त्यस्तो स्थिति आयो भने त्यो निर्णयकर्ताले कसरी सोच्छ त उनीहरूको कुरो भयो। मेरो सोचाइ चाहिँ त्यो भयो भने सहज होला। अब त्योभन्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश आएर राजा ल्याउन खोजे भने अब धेरै लामो टिक्न चाहिँ राजालाई पनि गाह्रै हुन्छ फेरि। किन राजा भने अलिकति पनि काम गरेपछि राजा निरङ्कुश भयो भन्ने आवाज उठिहाल्छ। राष्ट्रपतिलाई जति छिटो निरङ्कुश भन्न सक्ने अवस्था आउँदैन। राजालाई जेमा चाहिँ गाडी पल्टे पनि राजाले पल्टायो भन्न मान्छे पछि पर्दैनन्। चाहिँ त्यसो भएपछि टिकाउन त्यति सजिलो चाहिँ छैन। किन एकचोटि भइराखेका सत्ता पल्टीको राजा यत्तिकै भरबाट मा चाहिँ अब अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेशले नै चेप्यो भने त होला, न यत्तिकै भरमा पुनर्स्थापित होइन रहन सक्छ जस्तो मलाई लाग्दैन। त परिस्थिति भने ठ्याक्कै मलाई के लाग्दैन, राजा चाहिँ आउनै सक्दैन 100%, त्यो पनि म भन्दिनँ। र मैले यसो भनिरहँदा मान्छेले के ठान्छन् भने अब टिप्पणीकर्ताहरूले त्यसलाई नेगेटिभ मात्रै लिन्छन्। यो मैले राजनीतिक विश्लेषण गरे हो, मलाई कुनै पद चाहिएर पद खोजे होइन। म चाहिँ देश साह्रै गम्भीर सङ्कटमा छ, राजतन्त्र ल्याउँदा पनि सङ्कट अगाडि छ। किन उसले यो विकृति नरोक्ने हो भने राजतन्त्र आएको अर्थ हुँदैन। विकृति रोक्ने बित्तिकै निरङ्कुश राजतन्त्रको नाममा पगरी लागिहाल्छ, जसको विरोधमा मान्छे सडकमा आइहाल्छन्। त्यो भएको हुनाले देशमा गणतन्त्रात्मक राष्ट्रपतीय पद्धतिको गणतन्त्रात्मक सिस्टम लिएर आएर राजनीतिमा के गर्ने के नगर्ने छुट्याउनु पर्यो। कर्मचारीले के भूमिका गर्ने अनि सेना पुलिसले के भूमिका गर्ने, कहाँ चाहिँ राजनीतिक प्रवेश गर्ने। अहिले त पुलिसमा पनि राजनीति छ, अहिले त सेनादेखि बाहेक हुन त सेनामा पनि माओवादी युद्धताका कति जर्नल त माओवादीका भइसकेका छन्, पछि देखा पर्यो। अब त्यो अहिले नदेखे पनि सेना अलिकति अरूभन्दा अलिक पेसागत छ भनौँ न, म चाहिँ अरू सबै सेक्टर पोलिटिकल भएर नै यो डाँडोलो भएको छ
अब हामी कुराकानीको अन्त्यतिर छौँ। अघि यहाँले माधव कुमार नेपालको सन्दर्भ कुनै ढङ्गले जो उल्लेख गरिरहनु भएको थियो, म त्यसमा अलिकति फरक ढङ्गको कुरा गर्न चाहेँ। माधव कुमार नेपालले नेकपा एमालेकै बैठकमा या केमा, मालेको हो कि एमालेको, यहाँले भनिदिनु होला, त्यो बैठकमा जस्तो नेपालमा राज संस्था हटाउनका लागि भारतबाट हतियार मात्रै होइन कि त्यो हतियार चलाउने मान्छे पनि त्यहाँबाट ल्याउँ भनेर ल्याउँ भनेर त्यो प्रस्ताव गरेको र त्यसका लागि भारत तयार छ भनेर भनेको हो भन्ने कुरा यहाँले उल्लेख गर्नुभएको थियो। त्यो सन्दर्भ अलिकति उल्लेख गरिदिनुहोस् न। राज संस्थाका सन्दर्भमा माधव कुमार नेपालको त्यति बेलाको के थियो त्यो सोच तयारी?
होइन। अब यिनी त्यहाँभन्दा यता पनि उनले धेरैचोटि धेरै ठाउँमा भनेका छन्, काममा पनि आफ्नो कुरो पुष्टि गरेका छन्। अब माधवजी मलाई लाग्छ पञ्चायतकालदेखि नै इन्डियाको रसँग जोडिएको मान्छे हुन्, देखिँदैन थियो, थाहा हुँदैन थियो। अनि भूमिगत बस्ने नेतामा चाहिँ त्यही भएर नै मैले थाहा पाएको चाहिँ उनी बचपनबाट अलि हुर्किएर आउँदैदेखि पटनातिरका कुनै रहेका कोही मान्छेहरूसँग उनी जोडिएका थिए र त्यो बैठक भने 46 सालमा आन्दोलन, 46 सालको आन्दोलनको माघको 20-22 गतेतिर होला जस्तो लाग्छ मलाई, पाटनको
च्यासलमा।
च्यासलमा भएको बैठकमा माधवजीले प्रस्ताव राखेको। त्यो च्यासलमा महासचिव के मदन भण्डारी। अब यो अलिकति मदनको दासढुङ्गासँग पनि जोडिएको विषय हो यो चाहिँ, किन अब त्यो त्यहाँ माधवले सब त्यतिखेर हाम्रो केन्द्रीय कमिटीको बैठकमा 15-16 जना कति सदस्य थियौँ, 15 जना कि 16 जना थियौँ हामी केन्द्रीय सदस्य। अब त्यो केन्द्रीय सदस्यमा को को थिए म त जम्मै त मलाई मेमोरी अलिक घट्दै गयो। त्यसमा मलाई लाग्छ माधव त हुने भए, महासचिव हुने नै भए, म थिएँ, मलाई लाग्छ सिपी पनि थिए, मलाई सिपीले चाहिँ म थिइनँ भनेर भने। अनि अब अरू मोहननाथहरू सबै बैठकमा हामी थियौँ, झन्डै हामी 12-13 जना बैठकमा। अनि त्यो चलन के थियो भने महासचिवले बैठकको एजेन्डा पेस गर्ने, अब अझै एजेन्डा पेस गरेपछि अनि महासचिवले अरू सदस्यहरूलाई, केन्द्रीय सदस्यहरूलाई तपाईँहरूको पनि केही छ कि छलफलमा ल्याउनु पर्ने विषय छ कि भनेर सोध्ने चलन थियो, चाहिँ हुन्थ्यो। अहिले पनि पार्टीमा चाहिँ सायद त्यस्तै होला कि छैन भने चाहिँ। अनि त्यो भएपछि माधवले के भन्यो भने मेरो एउटा प्रस्ताव छ भने। अनि उनले के भन्यो भने हामीले पहिलेदेखि तयारी गर्दै आएको थियौँ, ठाउँ ठाउँमा केही युवाहरूको टोली पनि हामीले बनाएका छौँ। अब आन्दोलन चल्यो, अब दमन चर्किन थाल्यो, अब यसको प्रतिकार गर्न हामीले हतियार उठाउनुपर्छ। अब हतियार उठाउनको लागि केही हतियारको व्यवस्था हुन थालेको छ, हाम्रा मित्रहरूले हामीलाई केही हतियारको सहयोग दिन्छन्, अब त्यो हतियार लिएर अब हामीले जनसेना बनाएर युद्ध गर्नुपर्छ र यो प्रस्ताव चाहिँ हामीले आज प्रस्ताव छलफल गरेर टुङ्गो लाउनुपर्छ भनेर माधवले भने। माधवले भनेपछि अनि हामी बोल्न खोज्दा खोज्दै मदनले कसैलाई पनि बोल्न नदिएर अनि शब्दै मलाई याद छ के त्यो हतियार भनेको लौरो हो, च्याप्पसम्म ड्याममा हेरेर गयो। अनि त्यो त हतियार भनेको त तालिम लिनु पऱ्यो, सिक्नु पऱ्यो। अनि त्यो बन्दुकले लौराले हेरेको आज जस्तो गरी बन्दुकले त्यसमा गोली पनि चाहियो, गोली कहाँबाट ल्याउने, त्यो सिक्ने मान्छे कहाँबाट ल्याउने, अनि बोकेर हिँड्ने लुकाउने ठाउँ चाहियो। यी सबै कुरो वास्तै नगरिकन हतियारको कुरो गर्ने हो। त्यो पनि कम्युनिस्ट पार्टीको बैठकमा कहाँबाट आउने हतियार, त्यत्रो दुईवटा चारवटा पाँचवटा ल्याएर त भएन।
हजारौँ हतियार कहाँबाट ल्याउने, यस्तो पनि कुरो गऱ्यो भने उहाँले हाटहुट बनाएर त्यो एजेन्डै राख्न दिनु भएन, उहाँ चुप लाग्नुभयो। अब त्यसको 5-7 दिन पछाडि फेरि त्यही बैठक त्यति सकिएन, अनि त्यही ठाउँमै फेरि बैठक बस्यो। त्यो बैठकमा चाहिँ फेरि मदनले त्यो त्यही प्रक्रिया पुर्याएपछि माधवले के भन्यो भने होइन यो सबै व्यवस्था हुने भयो, हतियार चलाउने मान्छे पनि आउने भए, हतियार चलाउने मान्छेहरू एउटा बाटोबाट आउँछन् र हाम्रो पार्टीको जनसेना भर्ती हुन्छन्, अनि अर्को बाटोबाट हतियार आउँछ, अनि त्यो हतियार समाएपछि ड्याम ड्याम दिएर गणतन्त्र आउँछ भने त्यहाँ माधवले। त्यसो भनेपछि अरू कसैलाई मदनले फेरि बोल्न दिएनन्। मदनले के भने तपाईँ चाहिँ इन्डियन सेनाको कुरो गरे होला, चाइनिज सेना आएर यहाँ राजा हटाएर यहाँ कम्युनिस्ट राज्य ल्याउँछु भने पनि हुँदैन। पूर्वी युरोप देख्नुभएको छ, मदनको भाषा यही हो। रसाले जम्मै जितेर पूर्वी युरोप लाल त बनायो, त सबै सोभियत सङ्घका सेटेलाइट कन्ट्री बने, कुनै स्वतन्त्र छैनन्। अब हामी चिनको तिब्बत जस्तो बन्ने कि हामी इन्डियाको बिहार जस्तो बन्ने, यो पनि काहीँ तर्क हुन्छ। नेपालमा राजतन्त्र ऐतिहासिक क्रममा आयो, राजाले गलत बाटो समायो भने इतिहास क्रममा नेपालीले नै हटाउँछन्, विदेशी हतियार ल्याएर हटाउनु हुँदैन भनेर मदन पड्किसकेपछि त्यो प्रस्ताव त्यहाँबाट तुयो। सायद मलाई लाग्छ त्यो खबर त्यो ठाउँमा पनि पुग्यो होला। त्यहाँबाट पछि त्यसको 1-1.5 वर्ष पछाडि त दासढुङ्गै घटना घट्यो। उहाँ चाहिँ आशंका गर्नेले त्यता पनि आशंका गर्छन्। उहाँ चाहिँ त्यस कारण उहाँको पृष्ठभूमि भने त्यसबाट पछि महाकाली सन्धिमा पनि त्यही कुरा देखा पर्यो। उहाँले दिल्लीमै गएर महाकाली सन्धिको बिजुली बराबर पानी चाहिँ हामीलाई चाहिएदेखि पानी चाहिएको उब्रेको पानी जम्मै इन्डियाको भन्ने बनाएर आए। किन सीमा नदीको पानी त आधा आधा हुन्थ्यो, त्यो पानी त इन्डियाकै हुन्थ्यो तर हाम्रो भर हुन्थ्यो। तर्क हाम्रो चाहिँ यो हो। मदन माधवको तर्क के हो भने हामीलाई पुग्ने जति हामी लिएर आउने, 10,000 क्युसेक जति, अरू पानी चाहिँ इन्डियालाई दिने भने हाम्रो हक खोसियो भन्ने महाकाली सन्धिको विरोध हो। उनले त्यसमा पास गरेर अहिलेसम्म त्यो कुरो टुङ्गो लागेको छैन। भन्दा त्यो मात्रै नभएर पछि गएर कर्णालीको प्रोजेक्ट पनि उनले इन्डियालाई जिम्मा लाए। उहाँ चाहिँ उता वर्ल्ड ब्याङ्कको लोनमा बन्न खोजेको चाहिँ हाम्रो के अरे कर्णाली भन्न आयो यो अरुण, अघि पनि अरुण हो कर्णालीको कुरो होइन, वर्ल्ड ब्याङ्कले बनाउन लागेको चाहिँ अरुणको त्यो वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर बन्द गराएर फेरि त्यो पनि इन्डियाले लगाएर बुझाए। त उनी इन्डियालाई अहिले पनि मलाई लाग्छ मौका पर्यो भने इन्डिया अहिले पनि उनी प्रधानमन्त्री भयो भने धेरै जलस्रोत इन्डियालाई बुझाउँछन्।
यो विषयमा हामी अर्को कुनै दिन विस्तृतमा कुराकानी गरौँला, त्यति बेलाका राजनीतिका विषयमा। अहिलेका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो यहाँले, धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हस् हस्
मेरा केही आग्रह राख्ने मौका दिनुभयो। अब यसमा अन्तिममा छोटो कुरो कति मात्रै हो भने राजा ल्याउने हल्ला छ अनि वक्तव्य पनि आएको छ, केही मान्छे जुर्मुराएका पनि छन्, सत्ता थर्किया पनि छ। तर मलाई लाग्छ सडक तात्यो भने नहुन सक्ने कुरो केही छैन। तर सडक तातेन भने वक्तव्यकै भरमा दुई चारजना मान्छे उफ्रेकै भरमा केही हुँदैन। त्यसकारण सबै सजग रहनुहोस् अनि राजतन्त्रै आउने हो भने कसरी लाने भन्ने कुरोमा पनि गम्भीर हुनुहोस्। अनि सत्ता पक्षले आफू सुध्रिन चाहने हो भने बेलैमा सुध्रिनुहोस्, होइन भने तपाईँहरूका पनि सुध्रिन सकिए त्यो कुरो बेलैमा बुझिराख्नुहोस्। यही आग्रह गर्दै तपाईँसँग पनि बिदा हुन चाहन्छु।
हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।